पहिलो कुरो त उहाँले रामप्रसादजीले अहिले नै भनिदिनु भयो, झुट बोल्नुभयो यहीँ।
हाम्रो पार्टीले हेर्नु, हाम्रो पार्टीले अङ्गीकृत नागरिकको जुन प्रावधान छ नागरिकताको हटाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
हेर्नुहोस् है, यो तपाईँको लिखित हो, यो तपाईँको उपेन्द्र कसैले तपाईँहरूको 5 बुँदे माग भन्नुहोस् त यहाँ।
धर्म संस्कार संस्कृतिको लागि आन्दोलन गरिरहेका छन् र यो देशलाई यति शान्ति प्रक्रियामा लैजाने हो भने तपाईँको यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ। त्यो छ
अनि यो त जनताले नचाहेको भन्दा ठिक उल्टो मुद्दालाई जबरजस्त अगाडि बढाउनु भएको छ।
जनताले नचाहेको भए संहिता, जनताले नचाहेको भए कसले ल्याएको संहिता?
पुराना पार्टीहरूले इन्डियनलाई नागरिकता बाँड्यो, उनीहरूले भोट दिएर जिताए, किन छैन?
धर्म तपाईँहरूको पार्टीको अर्थै छैन। नेपालको राजनीतिमा तपाईँको पार्टी के अर्थ? एक सिट नल्याएको पार्टी, म तपाईँको पार्टीको नाम थाहा पाउँदिनँ।
राजनीतिक अस्तित्व भनेको तपाईँहरू त्यो तपाईँले नजान्ने होइन, देशको जनताले जान्छन् हाम्रो पार्टीको।
म एउटा पार्टीको तपाईँको पार्टीको अर्थै छैन।
अब हामीलाई चिन्दिन भन्नुहुन्छ भनेपछि उहाँ इन्डियन हो कि अमेरिकन हो कि युरोपियन भन्ने कुरा प्रमाणित भएन भने
एउटा कुरो नि, अब हाम्रो तपाईँले प्रमाणित गरिदिनु त म कुन
अब भनिहाल्नु भयो त, हाम्रो मुद्दा स्वीकार्नुभयो।
एउटा कुरो तपाईँको मुद्दा मलाई थाहा छैन, तपाईँको पार्टी म चिन्दिनँ।
तपाईँको कस्तो भन्नुहोस् न,
सबै कुरो नअट्न सक्छ 22 बुँदामा, अटेको छैन, हामी प्लस गर्दै जान्छौँ, एकैचोटि सबै कुरा पुरा नहुन सक्छ।
अब त्यो त तपाईँको व्यक्ति, अब राख्नुहोस्, त्यस कारण पार्टी भन्नुहोस्,
हाम्रो मुख्य एजेन्डा अहिले संविधान संशोधन, विगतका सहमति सम्झौताहरू, यो संविधानले एकल जाति धर्म संस्कार संस्कृतिलाई संरक्षण गरेको।
त्यो त तपाईँ हेर्नुहोस्, म गर्दैछु न, अस्तित्व त बनाउने हो।
तपाईँको पार्टीको के अस्तित्व छ देशभरिमा? के छ हाम्रो पार्टी?
तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो उसो भए?
यो देशको वैकल्पिक शक्ति काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा अथवा मुलुकको
ए रामप्रसादजी, तपाईँ आज यो बोलिरहनुभन्दा पहिला कति सालमा जन्मिया थाहा छैन, तपाईँको अस्तित्व कहाँ थियो? होइन,
तपाईँहरूको उद्देश्य उयो राजतन्त्र फर्काउने जस्तो लाग्छ है मलाई चाहिँ।
कसरी
अब हेर्नु तपाईँको चल्छ, हाम्रो तपाईँको के चलेछ त?
लडाइँ लड्छु त? अब हामी तराईमा तपाईँहरूको विरुद्ध आयौँ त, हामी मुद्दा छेडेर आयौँ त।
अब आउनु न आउनु, राजनीतिमा विरोध त भइहाल्छ नि।
विरोध, मुद्दाको विरोध हुन्छ। नेपाली पख्नु, म बोलिसक्छु यहाँ, सुन्नु।
अब एउटा कुरो नेपाली जनताले सुझाव दिएको भए ती 65 यहाँ सुन, 2 लाखले दिएर हुन्छ, तपाईँको करोडले चाहिँ उहाँ जिताएर गएका पार्टीका नेताहरूले संविधान जारी गरे 2065 साल देश आर्यघाट गइसकेको राज संस्थालाई उहाँले फर्काउने जुन कुरो गर्नुभयो यो कल्पना नगर्नु।
2 लाख नेपाली जनता संविधान जारी हुन 2 दिन अगाडि तपाईँको नेता त्यहाँ थिएनन्।
तपाईँले मिडियामै हतियार चलाउने होला, खोइ बाहिर त तपाईँको कुनै केही प्रचार प्रसार सम्झौताको कुरो नगर्नु न सबै कुरो।
गऱ्यौँ नि, हो त मित्र भनिदिनुहोस्।
हाम्रा पार्टीका नेताहरू त्यहाँ तपाईँको वाणिज्य गएर त्यहाँ राजनीति चलाउनु गएका छन्।
अनि सम्झौता गरेर त्यो नहुने सम्झौता किन गरे त सरकारसँग?
शैलेन्द्र शाह कृषि मन्त्री अहिलेको
64 सालको नागरिकता छानबिन गरौँ त।
गर्दा भइगयो त, मैले रोकेको छु त, उहाँले बोल्नु दिनु, उहाँलाई एक्लै म छोडेर जान्छु, म निस्केर जान्छु है,
हो ल, आज हेर्नुहोस् सप्तकोशीमा होइन, सप्त
होइन, कृपया
उहाँले मात्र बोल्नुपर्ने, म मात्र एक कुरो मात्र बोलेको बोलै गर्नुपर्ने।
प्लिज होइन, तपाईँले भनेको कुरा पुष्टि गर्नु नि त।
तपाईँले जवाफ त दिनु
ए मित्र
एउटा कुरो म भन्दैछु त कि उहाँलाई राख्नु म हिँड्छु होइन,
भन्नुहोस्,
होइन, भन्नुहोस् न, एयरपोर्टमा चुनावलाई त रणनीति प्रयोग गरी चुनाव जित्नै नसक्ने अवस्था बनाएको कारणले वास्तविक नेपाली जनताकोमा छलफल बहसमा जाउँ न, त्यो जनताबाट लिउँ न त त्यो मुद्दा, तपाईँहरूको पार्टीले मात्र किन लिने?
दिएको गर्नु। त्यही त हाम्रो पार्टीले निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ हामीले भनिरहेको छौँ होइन, त्यो त निर्वाचन प्रणाली परिवर्तन गर्ने कुरो।
जनताबाट चाहिँ।
जनता माझमा जानु। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू हुनुहुन्छ। यस्तै समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य रामप्रसाद रिजाल, उहाँ प्रचार समितिको सदस्य पनि हुनुहुन्छ समाजवादी पार्टीको। आज विशेष गरी हामी उहाँहरूसँग देशको समसामयिक राजनीति र पछिल्लो समय जसरी सरकारको गरेको काम कारबाहीको विषयमा जनतामा जुन किसिमको वितृष्णा बढिरहेको छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र समग्र रूपमा राजनीतिक निकास अब कसरी पाउँछ त नेपालले, यो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ पिएनपी खबर.कम।
धन्यवाद,
धन्यवाद, नमस्कार,
आराम हुनुहुन्छ
राम्रै छ।
आराम छु
गोविन्दजी?
हजुर।
जसरी अहिले पछिल्लो समय मुलुक एउटा दुःखमा छ, प्राकृतिक प्रकोपको सामना गरिरहेको छ, बाढीको कुरा छ, तराई क्षेत्र डुबानमा परेको पनि कुरा छ। विशेष गरेर तपाईँले हाम्रो पार्टी नेपालको नीति कार्यक्रम र सङ्घर्षको एक नम्बर बुँदामा नै 7 सालपछि भएका सबै राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ भनेर जुन किसिमको माग राखेर अगाडि बढिरहनु भएको छ, यो कोशी सम्झौताको कुरा आइरहेको छ नि।
हो।
अब पछिल्लो समय यो बाढीको कुरा वर्षेनी पछि आइरहन्छ, तर प्राकृतिक विपदको समयमा जुन किसिमले सरकारले तदारुकता देखाउँछ, तर यो बिस्तारै सेलाउँदै गइसकेपछि प्राकृतिक विपदको घाउ सेलाइसकेपछि सरकार पनि सेलाउँदै गइरहेको पाइन्छ नि, यस्तो किन?
अब हामीले यो राजनीतिक मुद्दाको पहिलो रूपमै हामीले भन्यौँ, नेपालको आजको मूल राजनीतिक जकडेको समस्या भनेकै यही छ। 1950 को सन्धिदेखि लिएर 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्छौँ हामीले प्रतिबद्धता जनायौँ होइन। यसको अर्थ त अहिले प्रकृतिले हामीलाई चाहिँ पुष्टि पनि गर्यो भनौँ। कोशी सम्झौता नेपालको यति ठुलो राष्ट्रघाती सन्धि सम्झौता भयो भारतसँग, यो चाहिँ हाम्रो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदा गरिदिए, उहाँले गरिदिए 11 सालमा। त्यो पनि उहाँ त्यो बेलाको अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ अहिलेका सचिव, परराष्ट्र सचिव, परराष्ट्र मन्त्रीले पनि झुक्काए भन्ने जस्तै त्यो बेला पनि झुक्काएर हेर्नुहोस्, 99 वर्षको लागि भन्दा त्यहाँ डकुमेन्ट 99 वर्षको लागि बनाइएर मातृका प्रसाद कोइरालालाई समेत झुक्काएर चाहिँ 199 वर्ष भनेर चाहिँ त्यो सम्झौता भयो, जसको परिणाम के आयो त? हाम्रो नेपालको सार्वभौम सत्ता हरण भयो, त्यहाँको सुरक्षा संयन्त्र सबै इन्डियन होइन, भारतीय सेना, जग्गा जमिन डुब्ने नेपालीको, वर्षेनी त्यहाँका चाहिँ हाम्रा उत्पादन गर्ने जग्गा जमिनहरू डुबाउनु पर्ने नेपालले, अनि सुक्खायाममा पानी दिनुपर्ने हामीले भारतलाई होइन।
हजुर
यस्तो असमान खालको चाहिँ सन्धिहरू, त्यो मात्रै होइन, त्यसको त अहिले पीडा भोग्यौँ हामीले। तपाईँको चाहिँ सर्लाहीमा भएको छ, तपाईँको चाहिँ महाकालीमा हुन्छ, महाकालीको त यहाँ समाचार तपाईँहरू जस्तो मिडियाले खोज्न पनि भ्याउनु जस्तो लाग्छ, अहिले जति हुन्छ आएको छ। हेर्नुहोस्, गण्डक सम्झौता त्यस्तै छ होइन। त्यस कारण हाम्रा चाहिँ नहरहरू बन्न नदिने। तपाईँको यहीँ सुस्तामा हेर्नुहोस्, त्रिवेणीमा सुक्खायाममा भारतमा जाने नहरहरू चाहिँ भरिभराउ, बर्खायामभरि चाहिँ डुबे, नेपाल डुब्ने होइन। सुक्खायाममा चाहिँ नेपालमा आउने पानीको सतह असाध्यै थोरै, त्यो त्यसरी बनाइएको छ। अनि उता जाने पानीहरू भनेको यस्ता असमान राष्ट्रघाती सन्धि सम्झौता सबै खारेज गर्नुपर्छ।
रामप्रसाद रिजालज्यू, किन तपाईँहरू किन आवाज उठाउन सक्नु हुँदैन यस्तो विषयमा?
हजुर,
सरकारमै हुनुहुन्छ तपाईँहरू, फेरि सरकारको आलोचना पनि गरिरहनु भएको छ सँगसँगै,
मुख्य कुरो के हो भने तपाईँको जति नेपालका सन्धिहरू भएका छन्, चाहे त्यो कोशी सम्झौता होस्, उहाँले भने जस्तै टनकपुर सम्झौता होस्, महाकाली सम्झौताहरू भएका छन्, त्यो काङ्ग्रेस र कम्युनिस्टको पालामा असमान सन्धिहरू भएका छन्। मैले यो कुरो हरेक मिडियाहरूमा उठाइरहेको अवस्था छ। यो देशमा जति किसिमका असमान सन्धिहरू भएका छन्, अहिलेको नेतृत्व गरेको दल सरकारको नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले यो देशलाई चाहिँ तपाईँको मुख्य गरी के छ भने हामी पनि सरकारमा छौँ।
तपाईँहरू पनि आफै त सरकारमा हुनुहुन्छ अहिले।
लामो समयसम्म हामीले संविधान जारी हुनुभन्दा अगाडि जुन संविधान जारी भएपछि त्यहाँ चाहिँ तपाईँको विशेष गरी असमान कुराहरू एउटा जातलाई मात्र अगाडि बढाएर तपाईँको विभेदकारी संविधान जारी भयो। त्यस कारणले हाम्रो पार्टीले हिजो मधेसी जनअधिकार फोरम नेपालदेखि अहिलेसम्म पनि विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्नको लागि, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू लागू गर्नको लागि र जुन संविधान 2072 साल असोज 3 गते जारी भएको छ त्यो असमान भनौँ न विभेदकारी संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी दुई बुँदे लिखित सहमति गरेर हामी सरकारमा गएका छौँ र हामी शर्तसहित सरकारमा गएका छौँ। सरकारमा जानुको अर्थ यो मुलुकमा भएका भ्रष्टाचारहरू, यो मुलुकमा भएका असमान सन्धिहरू जुन राष्ट्रघाती छन् त्यसलाई चाहिँ हामीले समर्थन गर्नको लागि हामी सरकारमा गएका छैनौँ र हामीले भनिरहेका छौँ सरकारमै बसेर पनि विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्दै यो जुन असमान सन्धिहरू खारेज गर्नुपर्छ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले, किनभने यो असमान सन्धिको कारणले तपाईँको अहिले कोशीको पानीको कारणले चाहिँ धेरै चाहिँ तपाईँको घरबारविहीन भएको अवस्था छ नेपाली नागरिकहरू। तपाईँको 50 जनाभन्दा बढीको चाहिँ तपाईँको चाहिँ यो अहिलेको बाढीको कारणले भनौँ न अहिलेको यो चाहिँ प्राकृतिक प्रकोपको रूपमा चाहिँ
ठिक छ, यो त
ठिक छ, ठिक छ।
मान्छे चाहिँ मरिरहेको अवस्था छ।
देखिएको कुरा।
गोविन्दजी, यो विषयमा
हजुर
त्यस कारणले हाम्रो पार्टीले मैले भन्न खोजेको कुरो के हो भने हामी सरकारमा जानुको अर्थ दोहोऱ्याउनुपर्छ, संविधान संशोधन गर्ने मुख्य एजेन्डाको साथ गएका छौँ र यो संविधान संशोधन गर्ने एजेन्डा अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले त्यसलाई अगाडि बढाएन भने हामी
ठिक छ। अब गोविन्दजी, जस्तो नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टीबिच जुन किसिमको एकीकरण भयो, एकता भयो, जस्तो श्रृङ्खलाबद्ध रूपमा चाहिँ अब जस्तो सीके राउत प्रकरण, नागरिकता विधेयक लगायत यो एकीकरण प्रक्रिया पनि यो कनेक्सन छ भनिन्छ नि, तपाईँले चाहिँ कसरी लिनु भएको छ?
हजुर, हो हो। होइन, पहिलो कुरो त उहाँले रामप्रसादजीले अहिले नै भनिदिनु भयो, झुट बोल्नुभयो यहीँ तपाईँहरूको मिडियामा आएर। के झुट बोल्नुभयो? राष्ट्रघाती सन्धि सम्झौता खारेज गराउनको लागि संविधान संशोधन भन्नुभयो। उहाँको त्यो 5 बुँदे पहिलाको चाहिँ संशोधनमा उहाँहरूको त्यो कहीँ अटाएको छ? उहाँको त नागरिकता, अङ्कित नागरिकताधारीलाई राजनीतिक अधिकार दिनुपर्छ भन्ने सम्झौता छ।
हाम्रो पार्टीले
हेर्नुहोस् है, यो तपाईँको लिखित हो, यो
हाम्रो पार्टीले अङ्गीकृत नागरिकको जुन प्रावधान छ नागरिकताको हटाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
तपाईँको उपेन्द्र कसरी तपाईँहरूको 5 बुँदेमा भन्नुहोस् त यहाँ।
हाम्रो 5 बुँदे मागको अहिले मुख्य कुरो सुन्नु, हाम्रो मुख्य माग भनेको हाम्रो मुख्य माग भनेको संविधान संशोधन।
तपाईँहरूले तराईको चाहिँ, तराईको होइन 2 नम्बर प्रदेशको हो भाषा, सुन्नु यहाँ मेरो कुरा सुन्नुहोस् ल, भन्नुहोस् यहाँ 5वटा के हो त,
हाम्रो त्यो संविधान संशोधनमा के छ भने विगतका सहमति सम्झौताहरू, त्यो भनेको के छन् मधेस आन्दोलनबाट भएका 22 बुँदे सहमति सम्झौताहरू, 12 बुँदे 8 बुँदे सहमति सम्झौताहरू, अन्तरिम संविधानमा भएको व्यवस्थाहरू र मुख्य गरी त्यहाँ के छ भने तपाईँको यो संविधान
के हो त त्यो भनेको? तपाईँहरूले तराईको भाषा हिन्दी भाषा हुनुपर्छ भनेर संशोधन माग गरे हो कि होइन?
हाम्रो मुख्य कुरो हिन्दू भाषा भन्दा पनि सबै भाषीका मानिसहरू छन्, बहुभाषी देश नेपाल।
रामप्रसाद रिजाल,
तपाईँको पार्टीले एकतिर माग राख्ने, तपाईँले यहाँ अर्को कुरा भनेर कसरी भयो?
यहाँ तपाईँको यो नेपाल बहुजाति, यहाँ सुन्नु मेरो कुरो सुन्नु, यो देश नेपाल भनेको बहुजाति बहुभाषिक बोल्ने देश हो।
पत्रकारहरूलाई साँची राखेर भन्नु छ।
यहाँ 125 जातिका मानिसहरू र त्यति बोल्ने भाषाहरू छन्।
अनि हिन्दी तपाईँको भाषा हो भने
त्यस कारणले हरेक नागरिकका, हरेक नेपालीका तपाईँको मातृभाषाहरू छन्, त्यसको संरक्षण गर्नु भनेको हो।
होइन, नेपाल होइन, संरक्षण गर्नु नेपालको भाषा भाषी भोजपुरी, मैथिली अब संरक्षण गर्नुपर्छ।
नेपालीलाई राष्ट्रिय भाषा भनेको छ हामीले, तर हरेक प्रदेशहरूमा जसको जहाँ बाहुल्यता छ, जुन जातको बाहुल्यता छ, त्यो भाषाहरूलाई संरक्षण गर्ने कानुनी मान्यता दिनु भनेको हामीले हेर्नु।
तपाईँहरूको आधिकारिक माग एउटा छ। उहाँहरूले 22 बुँदे सम्झौतामा के गर्नुभयो?
र मुख्य कुरो
नेपाललाई जातीय रूपमा संहितामा फसाउने माग छ, नेपाली जनताभन्दा विपरीत माग राख्ने।
यहाँ सुन्नु,
11 प्रदेशको माग त राख्नु भएको छैन जातीयताको आधारमा।
यहाँ सुन्नु, 11 प्रदेशको माग हामीले जातिको आधार के हो भने यो देशमा रहेका आदिवासी जनजातिहरू, मधेसीहरू, पिछाडि पारेका वर्गहरूको अधिकारलाई संविधानमा स्थापित गर्नको लागि हामीले पहिचान सहितको संहिता भनेर 11 प्रदेशको माग राखेका छौँ र मधेसमा 2वटा, पहाडमा 8वटा, केन्द्रमा एउटा, 11 प्रदेशमा लगेको अवस्थामा मात्र यो देशमा रहेका उत्पीडित वर्गहरूले अर्काधिकार पाई। यो देशमा अहिले के भइरहेछ भन्दा थारूले आन्दोलन गरिरहेको, आदिवासी जनजातिहरूले, मधेसीहरूले, खसहरूले, हरेक जात जातिहरूले आफ्नो अधिकारको लागि, आफ्नो धर्म, संस्कार, संस्कृतिको लागि आन्दोलन गरिरहेका छन्। र यो देशलाई यति शान्ति प्रक्रियामा लैजाने हो भने तपाईँको यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र यो आन्दोलनलाई सम्बोधन गर्नको लागि हामीले 11 प्रदेशमा लगेको। यो जातीय पहिचान भनेको के हो भने हरेक जातको जहाँ अस्तित्व छ,
अब जनताले त सङ्घीयता रुचाएका छैनन् नि, सङ्घीयताप्रति
अनि यो त जनताले नचाहेको भन्दा ठिक उल्टो मुद्दालाई जबरजस्त अगाडि बढाउनु भएको छ।
जनताले नचाहेको भए संहिता, जनताले नचाहेको भए कसले ल्याएको संहिता? 2065 साल जेठ 15 गतेको त्यस बेलाको संविधान सभाको पहिलो बैठकले यो मुलुकलाई गणतन्त्रमा संहितामा धर्म तपाईँहरूको पार्टीको अर्थै छैन।
यो त कसले पुराना पार्टीहरूले इन्डियनलाई नागरिकता बाँड्यो, उनीहरूले भोट दिएर जिताए।
नेपालको राजनीतिमा तपाईँको पार्टी के अर्थ?
किन छैन राजनीतिक अस्तित्व भनेको?
एक सिट नल्याएको पार्टी, म तपाईँको पार्टीको नाम थाहा पाउँदिनँ, म एउटा पार्टीको, हर पार्टीको, तपाईँको पार्टीको अर्थै छैन, अर्थै छैन।
तपाईँहरू त्यो तपाईँले नजान्ने होइन, देशको जनताले जान्छन् हाम्रो पार्टीको। तपाईँको नेता जन्मिँदा इन्डियाबाट जन्मे, हामी त नेपालबाट जन्म्यौँ।
तपाईँ मात्रै नेपाली,
हामीलाई नेपालीले चिन्छन्, इन्डियनहरूले चिन्दैनन्, हामीलाई युरोपियनहरूले चिन्दैनन्, अमेरिकनहरूले चिन्दैनन्।
तपाईँको पार्टीको अर्थ छैन। हेर्नु, राष्ट्रिय राजनीतिमा तपाईँको पार्टीको भूमिका मैले देखेको छुइनँ है।
यो कुरा ठिक हो। त्यसका
युरोपियनबाट परिचालित भन्नुभयो उहाँले, यो सत्य हो?
हजुर, केबाट? अब उहाँलाई थाहा होला, मलाई थाहा भएन यो कुरो।
युरोपियनबाट परिचालित
होइन, उहाँले अब नेपालको एउटा राजनीतिक पार्टी अहिले भर्खर भन्यो राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्छौँ, हामीले मुद्दा उठायौँ।
उहाँलाई थाहा भए प्रमाण सहित ल्याउनु पर्यो नि त तपाईँहरू। यहाँ सुन्नु,
यो उहाँले नभएको मुद्दा 22 बुँदेमा यो मुद्दा छ, उहाँले हो।
हो यहाँ सुन्नु, एउटा कुरो नि, सबै कुरो नअट्न सक्छ।
त्यसकारण उहाँले के स्वीकार्नु भयो भने हाम्रो मुद्दा स्वीकार्नु भयो, अब हामीलाई चिन्दिन भन्नुहुन्छ भनेपछि उहाँ इन्डियन हो कि अमेरिकन हो कि युरोपियन हो भन्ने कुरा प्रमाणित भएन भने
एउटा कुरो यहाँ सुन्नु न, सबै एउटा कुरो नि, हाम्रो तपाईँले प्रमाणित गरिदिनु त म कुन
अब भनिहाल्नु भयो त, हाम्रो मुद्दा स्वीकार्नु भयो।
एउटा कुरो तपाईँको मुद्दा मलाई थाहा छैन, तपाईँको पार्टी म चिन्दिनँ, तपाईँको
तपाईँको कस्तो मैले अहिले भनिनँ सुरुमै यहाँ उहाँले नै भन्नुभयो त,
हाम्रो पार्टी नेपालको कुरा छ,
पार्टीको कुनै नेपालको कुरो मलाई थाहा भएन, तर मैले भन्न खोजेँ
तपाईँको 22 बुँदे सम्झौतामा राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्छु भन्ने छ, ल भन्नुहोस् न त।
एउटा कुरो मैले भन्न खोजेको, मेरो कुरो सुन्नु पर्यो।
यहाँ मिडियाको अगाडि त ढाँट्ने मान्छेले
मेरो कुरो के हो भने तपाईँको यो असामान्य सन्धिहरू मैले यहाँभन्दा अगाडि पनि भनेको छ, चाहे त्यो महाकाली सन्धि होस्, चाहे कोशी सम्झौता होस्, त्यसलाई खारेज गर्नुपर्छ भनेर मैले भने।
तपाईँले भन्ने कुरो पार्टीको मुद्दा कुन कति नम्बरमा छ भन्नु त? ल तपाईँ त एउटा कार्यकर्ता
म पार्टीको केन्द्रीय सदस्य, प्रचार समितिको सदस्यले मिडियाबाट भने सबै कुरो नअट्न सक्छ 22 बुँदामा, अटेको छैन, हामी प्लस गर्दै जान्छौँ, एकैचोटि सबै कुरा पुरा नहुन सक्छ।
त 22 बुँदेमा कहाँ छ भनिदिनुहोस् न। अब त्यो त तपाईँको व्यक्ति, अब राख्नुहोस्, त्यस कारण पार्टीमा भन्नुहोस्।
हाम्रो मुख्य एजेन्डा अहिले संविधान संशोधन, विगतका सहमति सम्झौताहरू, यो संविधानले एकल जाति, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गरेको, वर्गहरूको अधिकारलाई तपाईँको संरक्षण नगरेको कारणले र
त्यो त तपाईँ हेर्नुहोस्, म तपाईँहरूको पिएनपी मिडियालाई साक्षी राखेर भन्छु, हामीले त अस्ति भनेको भन्दा गलत काम गरेछौँ भने फाँसी दिनुहोस् भनेर हामीले तपाईँहरूलाई पासो समेत साक्षी दिएको छौँ।
एकदमै भन्नु।
त्यसकारण हामीले त लिखित डकुमेन्ट पेस गरेका छौँ। उहाँहरूले जस्तो भन्ने एउटा, सम्झौता गर्ने एउटा, लागू गर्ने एउटा होइन हामी। त्यस कारण उहाँहरूले अहिले पार्टीको मुद्दा छैन, 22 बुँदे सम्झौता उहाँहरूको तराई आन्दोलन जो भयो जातीय संहितामा फसाउने, ठिक छ, उहाँहरूको सैद्धान्तिक विषय होला, उहाँहरूको कुरा होइन।
पार्टीले
जनताले त्यसलाई तिरस्कार गरेर उहाँहरूको पार्टीलाई हराएको यो प्रमाणित भइसकेको अवस्थामा अब नभएको कुरा मिडियामा कम्तीमा नभएको कुरा त नगरिदिनुहोस् न।
अब एउटा कुरो यहाँ सुन्नु, हाम्रो पार्टीलाई उहाँले हराएको भन्नुभयो, तपाईँको पार्टीको के अस्तित्व छ देशभरिमा?
अस्तित्व त बनाउने हो।
के छ हाम्रो पार्टी?
तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो उसो भए?
यो देशको वैकल्पिक शक्ति काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा अथवा
ए रामप्रसादजी, तपाईँ आज यो बोल्नुभन्दा पहिला कति सालमा जन्मिए थाहा छैन, तपाईँको अस्तित्व कहाँ थियो?
मुलुकको नेतृत्व गर्न आँटेको पार्टी काङ्ग्रेस समाप्त भइसक्यो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हेरिसके जनताले, राजा हेरिसके।
मुद्दाले जन्मेपछि हुने हो नि अस्तित्व त, होइन? तपाईँहरूको नेता जस्तो हामीलाई इन्डियाले बनाइदिएर नेता हुने हाम्रो अस्तित्व हुने होइन।
तपाईँहरूको उद्देश्य उयो राजतन्त्र फर्काउने जस्तो लाग्छ है मलाई चाहिँ।
कसरी?
अब तपाईँहरूको जुन गणतन्त्र, तपाईँ गणतन्त्र नमानी,
अब जान्नुहुन्न तपाईँको समस्या।
राजतन्त्रको छैन उहाँको मुद्दामा
संहिता नमानी,
हाम्रो मुद्दा सुन्नुहोस्
हिन्दू राष्ट्र नेपाल संविधानमै कायम गर्नुपर्छ भन्ने उहाँको
बस।
त्यही त उहाँ चाहिँ राजा फर्काउनु लाग्नु भएको छ।
माग छ, राजतन्त्रको कुरा छैन।
राजा राजसंस्था
कसरी भन्नुहुन्छ तपाईँ?
हामीले त तपाईँलाई फर्काउँदैछौँ राजा होइन, इन्डियाबाट नेपाली बन्नुहोस्, तपाईँहरू इन्डियन बन्नुभयो, अमेरिकन बन्नुभयो, युरोपियन युनियन बन्नुभयो, हामीले नेपालमा फर्काउन गएको छौँ उहाँहरूलाई।
आर्यघाट गइसकेको राजालाई बोकेर हिँड्नु भएको छ। तपाईँलाई गणतन्त्र संहिताको विषयमा उहाँले विरोध गर्नु, गणतन्त्र संहिताको विषयमा उहाँले विरोध गर्नुभयो।
उहाँहरूले राष्ट्र बेच्नुभयो हेर्नु, नागरिकता नै अन्त दिएर अन्त उहाँहरू त अनागरिक भइसक्नुभयो, तपाईँहरू जस्तो नेतालाई नागरिक बनाउँदैछौँ हामी।
हामीले नागरिकता
राष्ट्रवादी नेपाली नागरिक बनाउँदैछौँ।
हामीले नागरिकता तपाईँको जुन नागरिकताको छ अङ्गीकृत नागरिकको प्रावधानै हटाउनुपर्छ भने हामीले जन्मसिद्ध नेपाली कसले दियो?
तपाईँहरूले 64 सालमा कसरी वितरण गर्नुभयो त तराईमा जन्मको आधारमा?
को थियो गृह प्रशासन प्रमुख जिल्ला अधिकारी को थियो?
त्यो बेलामा तपाईँहरू हुनुहुन्थेन, सरकारमा हुनुहुन्थेन। माग राख्नुहोस् न अहिले, ल माग राख्नुहोस् अहिले।
गृहमन्त्री को थियो? हामीले
64 सालमा वितरण गरेको सबै नागरिकता उहाँले साँच्ची तपाईँको पिएनपी मिडियालाई साँच्ची
यस्तो नागरिकता दिने मान्छे को के इन्डियाका मान्छेले आएर दिए नागरिकता?
दिए त तपाईँहरूले माग गर्नुभयो।
इन्डिया सरकारले दिएको छ।
तपाईँहरूको तत्कालीन नेतै तपाईँहरूको माग के थियो?
त्यो सरकारको प्रधानमन्त्री को थियो? गृहमन्त्री को थियो? जिल्ला प्रशासनको सिडीहरू
तराईमा इन्डियनहरूलाई नागरिकता दिनुपर्छ भनेर उहाँहरूले जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर, जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर माग राखे उहाँहरूको
जन्मको आधारमा दिनुपर्छ नागरिक। नेपालमा जन्मेको मान्छेलाई
अहिले त्यही कुरा संविधान
पार्टीले, होइन?
निश्चित कानुन प्रक्रिया
अनि त्यही कुरा छ भनेपछि यहाँ
संशोधनको विषयमा पनि त्यही कुरा उठाउनु भएको छ।
तपाईँका छन् निश्चित कानुन निश्चित।
बोल्ने एउटा गर्ने एउटा हुँदैन, यस्ता पार्टीहरू चल्दैनन्। अब
अब हेर्नु तपाईँको चल्छ, हाम्रो तपाईँको के चलेछ त?
लडाइँ लड्छ त। अब हामी तराईमा तपाईँहरूको विरुद्ध आयौँ त, हामी मुद्दा छेडेर आयौँ त,
अब आउनु न आउनु, राजनीतिमा विरोध त भइहाल्छ नि।
विरोध मुद्दाको विरोध हुन्छ।
मुद्दा हाम्रो
विरोध भन्दा नि उहाँ
हामीले भन्यौँ तपाईँले घोषणा गर्नु त अहिले
जस्तो एजेन्डा हेर्नु, हाम्रो पार्टीको एजेन्डा हेर्नुहोस्, सिद्धान्त यतिको एजेन्डा राम्रो सिद्धान्त हेर्नु पर्यो भने घोषणा पत्रहरू खोज्नु पर्यो।
केमा हेर्ने हामीले भने कहाँ छ, ल्याउनुहोस् त घोषणा। तपाईँहरूको भने 22 बुधेमा
तपाईँलाई म दिन्छु अहिले इन्टरभ्यू पछि दिनु।
उहाँ वैधानिक विद्रोहको पनि कुरा उठाउनु भएको छ गोविन्दजीले।
तपाईँले अहिले ढाँट्न।
जस्तै तपाईँहरूले जुन किसिमले
अब उहाँको मलाई थाहा भएन उहाँको पार्टीको विषयमा, जुन अस्तित्वमा नआएको पार्टीको विषयमा म धेरै टिका टिप्पणी गर्दिनँ। मुख्य गरी यो देशमा अहिले काङ्ग्रेस कम्युनिस्टहरू अस्तित्वमा छन् र उनीहरूले पनि तपाईँको काङ्ग्रेसको हेरिसक्नु यथास्थितिवादी यो देशका उद्योग धन्दाहरू नदीनालाहरू जम्मै चाहिँ खाइसकेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेताले कमाउने पार्टी कम्युनिस्ट पार्टीको रूपमा विकास भएको छ। यो देशमा वैकल्पिक शक्तिको आवश्यक छ। जब नयाँ शक्ति पार्टी र तपाईँको सङ्घीय समाजवादी फोरम वैशाख 21-23 गते एकीकरण भएपछि यो देशमा एउटा वैकल्पिक शक्ति, तेस्रो शक्ति नभई अब आगामी दिनहरूमा पहिलो शक्तिको रूपमा अगाडि बढिरहेको अवस्था छ। र
वैकल्पिक शक्तिको रूपमा लिनुहुन्छ गोविन्दजी तपाईँले,
यो पार्टी अब अरू अब उहाँको पार्टी हाम्रो पार्टी नेपाल मैले यहीँ अहिले यहाँ आएर सुने।
अब सुन्नुहोस्, उहाँले भनेको वैकल्पिक शक्ति के को लागि होला भन्दा 64मा बाँडिएको अङ्ग्रेज नागरिकतालाई राजनीतिक अधिकार दिनलाई होला।
अब उहाँको राष्ट्रिय राजनीतिमा त्यस्तो
नेपालमा कम्तीमा चाहिँ जातीय द्वन्द्व हल भएको स्थिति छ अहिले, मिलिसकेका छैन होइन?
कसरी हल भयो,
जातीय
अझ
कसरी हल
सहिष्णुता
कम्तीमा चाहिँ नेपाली जनता, यता सुन्नुहोस्, नेपाली जनताको ठिक विपरीत संविधान जारी भयो 72 असोज 3 गते, धर्मनिरपेक्षता र संहिता चाहिँदैन भनेर नेपाली जनताले सुझाव दिएका थिए।
भयो मान्छे मारेको मान्छे कसरी हल भइरहेको छ?
त्यो बेलामा उहाँहरू काहीँ बोल्नु भनेर नेपाली पख्नु म बोलिसक्छु, यहाँ सुन्नु,
अब एउटा कुरो नेपाली जनताले सुझाव दिएको भए ती 65 यहाँ सुन्नु 2 लाखले दिएर हुन्छ, तपाईँको करोडले चाहिँ उहाँ जिताएर गएका पार्टीका नेताहरूले संविधान जारी गरे 2065 साल जेठ 15 भनेपछि मैले भने 2 लाखले गरे हुन्छ।
2 लाख नेपाली जनता संविधान जारी हुन 2 दिन अगाडि तपाईँको नेता त्यहाँ थिएनन्, आँट गर्नु हुँदैन भने अहिले थप भएन। ल 3 करोड नेपाली जनता संविधान लिएर आउनु न त, तपाईँको पार्टी सरकारमा छ, संविधानलाई अनुमोदन गरेर लिएर आउनुहोस्, बोल्न सक्नुहुन्छ?
एउटा कुरो नेपाली जनताले संविधान कसले जारी गरेको?
तपाईँहरूले जारी गर्नु पनि
गणतन्त्र त ती दललाई कसले मत दिएको?
जनताले मध्ये धर्मनिरपेक्षता लिए भनेर दिएको थियो।
जनताले मत दिएपछि उनीहरूले मत अधिकारको प्रयोग गरे। गणतन्त्र तपाईँको धर्म, तपाईँको जुन हिन्दू राज्यको कुरो छ, तपाईँको यो बहुभाषिक मुलुकमा 125वटा जात जातिका विभिन्न भाषाभाषीहरू छन्, धर्महरू छन्, त्यसमा एउटै एकल जाति धर्म र तपाईँ जुन राज संस्था फर्काउने कुरो गरिराख्नु कल्पना नगर्नु।
तपाईँहरूको माग थियो त्यो बेलामा, तपाईँको पार्टीको माग थियो। कहाँ एकल जातीय धर्म होइन? हिन्दू सभ्यता भने एकल जाति
अरू धर्महरूको पनि मान्नु पर्यो। धर्म के हिन्दूको चाहिँ के विरोध गरेको छ अहिलेको धर्मले?
मानेको छैन त हामीले। होइन, ओमकार परिवारभित्र पूर्वीय सभ्यता मानेका छौँ हामीले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अहिलेको संविधानले हिन्दू धर्मको चाहिँ कहाँ विरोध गरेछ?
नेपालको 3-3वटा सभ्यता, तपाईँ तराईमा हुनुहुन्छ जनक सभ्यता 2 नम्बर प्रदेशको जनक सभ्यताको कुरा उहाँले उठाउनु भयो कहिले?
यहाँ सुन्नु न, हिन्दू धर्मको कहाँ विरोध गरेछ?
जनकपुरको हाम्रो जनक सभ्यताको उठाउनु भयो
अहिले हालसालै मात्रै सङ्घीय समाजवादी पार्टी पहिलाको अहिले समाजवादी पार्टीको एकजना नेताले पुजारीलाई कुटेको कुरा पनि बाहिर आएको छ नि।
सब अब हेर एउटा कुरो, मान्छेले कसले के गर्यो, हरेक पार्टीमा राम्रा नराम्रा मान्छे छन्, काङ्ग्रेसमा खोज्दा पनि छन्, कम्युनिस्टमा खोज्दा पनि छन्।
होइन, उहाँहरू त भन्ने एउटा गर्ने अर्को गरिनुहुन्छ। यस्तो चाहिँ
कसले एउटा मान्छेले के गर्यो भने त्यसको पछि लाग्ने कुरा आउँदैन। पार्टीले के गरेछ कुट्नु, पुजारीलाई कुट्नु भनेर कहीँ।
होइन, पार्टीले के गर्यो त देखिहालेको छ नि, तपाईँले प्रश्न सोध्नु नै गयो, देखिया छैन।
र एउटा कुरो तपाईँको आर्यघाट गइसकेको राज संस्थालाई उहाँले फर्काउने जुन कुरो गर्नुभयो यो कल्पना नगर्नु।
राष्ट्र फर्काउने तपाईँहरूको मुद्दा यहाँ
हो
हिन्दू राज्य सँगसँगै उहाँ गणतन्त्र नचाहिने, संहिता नचाहिने,
व्यक्त गर्नु भएको छैन, भित्री रूपमा त्यो हो तपाईँहरूको एजेन्डा।
हो, यहाँ बिचरा उहाँहरू जस्तो नेता स्थापित भएपछि, उहाँहरूको पार्टी हामी भएपछि उहाँहरूको पार्टी नेपाली पार्टी होइन भन्ने प्रमाण यो हो।
धर्मनिरपेक्ष नचाहिने भनेपछि उहाँले भनिसक्नुभयो त। लु भन्नु न, लु भन्नु न, उहाँले के भन्नु? गणतन्त्र, संहिता, यो धर्मनिरपेक्ष नेपाली जनताले मानेका छैनन्।
राम्रै तरिकाले
उहाँहरूको पार्टी नेपालको पार्टी होइन भन्ने प्रमाण यो के हो भने तपाईँले अहिले तपाईँले पहिलोचोटि प्रश्न, तपाईँको प्रश्नलाई साँच्ची र तपाईँको पिएनपी मिडियालाई साँच्ची राखेँ, 7 सालपछिको मुद्दा खारेज, हाम्रो मुद्दालाई मेरो भन्नुभयो, हामी आवाज उठाउँछु भन्नुभयो।
तपाईँको कहाँको पार्टी हो त देखाइदिनु नि त, कहाँको ल्याइदिनु प्रमाण। नेपाल के मुद्दा तपाईँको मात्र हुन्छ। राम्रो कुरो सबैले समर्थन, राम्रो कुरो सबैले सबैको समर्थन गर्नुपर्छ।
22 बुधे पनि नभएको कुरा के 22 बुधेको कुरा गर्नुहोस्? 22 बुधे भन्दा पछि कुनै सम्झौता भएको छैन त्यो कुरा भन्नुहोस्। होइन भने संविधान संशोधनको माग राख्नु भएको छ, अङ्गीकृत नागरिकतालाई अधिकार दिने।
राम्रो कुरो सबैले। उहाँ नेपालको पार्टी भन्नुहुन्छ, उहाँको खोइ पार्टीको सबै मान्छेले चिन्छ।
उहाँहरूको पार्टीले अहिले नागरिकता विधेयक पेश गरे होइन भने अहिलेको नागरिकताको विधेयकमा के छ?
हाम्रो पार्टीले अङ्गीकृत नागरिकताको जुन प्रावधानलाई हटाउनुपर्छ भनेको छ,
अहिलेको नागरिकता विधेयक तपाईँको सरकारमा हुनुहुन्छ, पेश गरे होइन।
अङ्गीकृत नागरिकताको प्रावधानलाई हटाउनुपर्छ भनेर हाम्रो पार्टीले
अनि अहिलेको नागरिकताको विधेयकको विरोधी हो तपाईँ, तपाईँको सरकारले ल्याएको होइन।
सरकारले ल्यायो त
अनि तपाईँको पार्टी सरकारमा छैन कि तपाईँले नोट अफ डिसेन्ट लेख्नु भएको छ?
हाम्रो पार्टी सरकारमा हुनुको अर्थ सबै कुरो समर्थन गर्नु होइन। हाम्रो मुख्य कुरो यहाँ सुन्नु, संविधान संशोधन गर्नुपर्छ हामी।
दिउँसै यस्तो कुरा गलत गर्नेहरू अनि कसरी नेपालीको पार्टी भयो भने, कसरी नेपालको सरकार भयो भने?
यहाँ सुन्नु, तपाईँ सुन्नु, हाम्रो मुख्य कुरो संविधान संशोधन गर्नु हामी लिखित सहमति गरेका छौँ। हाम्रो मुख्य ध्यान यो संविधान विभेदकारी छ। यो संविधानले तपाईँको उत्पीडित वर्गहरूलाई विशेष गरी अधिकारविहीन बनाएको छ, प्रदेश अधिकारविहीन बनाएको छ,
अब होइन, संविधानमा पेश गर्ने, संसद भवनमा पेश गर्ने एउटा मुद्दा हेर्नुहोस्, उहाँहरूले
हजुर
अधिकारविहीन छ, अधिकारविहीन प्रदेशहरू छन्।
बोल्ने अर्को। त्यसकारण हामीले त भन्यौँ जनताले वैधानिक विद्रोहको अधिकार प्रयोग गरेर
त्यस कारणले
हजुर,
उहाँहरूका जस्ता पार्टीका कार्यकर्ताहरूमाथि विद्रोह गर्नुपर्छ, जनताले हतियार चलाउनुपर्छ भनेको हामीले त्यहाँ हो बकाइदा भनेको छौँ त।
फौजी कारवाही गर्नुहुन्छ तपाईँहरू? अब हतियार चलाउनुहुन्छ?
यसरी भन्न पाइन्छ? हामीले के भन्यौँ, वैधानिक विद्रोहमा जनतालाई सुशिक्षित गऱ्यौँ नि, हो त।
तपाईँले मिडियामै हतियार चलाउने होला, खोइ बाहिर त तपाईँको कुनै केही प्रचार प्रसार छैन।
तपाईँहरूको भारतीय गाडीमा हिजो अस्ति घोषणा गरेको आगो कसले लायो भन्नुहोस्?
विप्लवले चाहिँ हालिराखेको दिएछौँ, गरिरहेको छु।
विषादीयुक्त गाडी हामीले त दावा गरेर भनेको थियौँ नि। हिजो अस्ति उहाँहरूको सरकारले घोषणा गरे विषादी नजाँच, हामीले नाकामा गाडी चलाउँछौँ भने हाम्रा साथीहरूलाई पठायौँ, हामीले नाकामा आगो लगाइदियो।
होइन, राम्रो कुरोलाई समर्थन गर्नुपर्छ।
त्यो गाडीमा हेर्नुहोस्, तपाईँहरू मिडिया मार्फत साँची राखेर भन्छु, एक वर्ष पहिला सुनौली र हामीले नवलपरासीबाट गाडी आयो, दुईवटा गाडीमाथि किसान चौतारी संस्थाले आगो लाउँदा आदि विस्फोटक पदार्थ थियो। अहिले पनि अस्तिको गाडीमा
तपाईँहरूले कानुन हातमा लिन मिल्छ त?
यो नेपाली जनताको लागि हामी जे पनि गर्छौँ। उहाँहरूको पार्टीले योभन्दा पहिला के गर्यो?
हजुर
कानुन हातमा ल्याएको थिएन। उहाँको नेतृत्व उपेन्द्र यादव माओवादी पार्टीमा हुनुहुन्थेन। तराईमा चाहिँ गलत मुद्दा, तराईवासीहरूको मुद्दा एकातिर हुँदाहुँदै उहाँको पार्टी तत्कालीन उपेन्द्र यादवले तराईको मुद्दा मेन जमिनको मुद्दा हो। त्यहाँको आज किसानहरूको जमिन छैन हेर्नुहोस्, त्यहाँको पहिचान छैन हेर्नुहोस्, त्यहाँको चाहिँ तपाईँको छुवाछुत त्यस्तै छ, दाइजो प्रथा त्यस्तै छ, उखु किसानको समस्या त्यस्तै छ, बाढी पीडितको समस्या त्यस्तै छ हेर्नुहोस्।
यो उपेन्द्र यादव यहाँ सुन, त्यो आजदेखिको समस्या होइन, हिजोकोदेखि समस्या। अहिले हामी सरकारमा पछि
होइन, आवाज चाहिँ कहाँ उठाउनु भयो त्यो उहाँहरूको 22 बुँदेमा?
पार्टीले गरिरहेछ। हाम्रो पार्टीका नेताहरू विगतमा पनि तपाईँको सम्झौताको कुरो नगर्नु न सबै कुरो।
तपाईँको पार्टी त 22 बुँदे सम्झौतामा कहाँ छन् पत्रकार मित्र भनिदिनुहोस्।
हाम्रो पार्टीका नेताहरू त्यहाँ तपाईँको वाणिज्य गएर त्यहाँ राहत वितरण गरेका छन्।
अनि सम्झौता गरेर त्यो नहुने सम्झौता किन गरे त सरकारसँग?
शैलेन्द्र शाह कृषि मन्त्री अहिलेको पोहोर पनि जानुभयो एकचोटि।
राहत तपाईँले मात्र होइन, राहत त दुनियाँ नेपालीले बाँड्ने हो।
हाम्रो पार्टीले बाँडिरहेको छ, केही गरेको छैन भने।
पार्टीले राहत सरकारमा बसेर नीति नबनाउने। हेर्नुहोस् है, सरकारमा करोडौँ रुपियाँ चाहिँ कोषमा छ, विपद कोषमा छ, त्यो कोष कहीँ पनि लागू नगर्ने अनि भन्ने एउटा, सरकारसँग सम्झौता गर्ने एउटा, नेपाली जनतालाई मिडियाको अगाडि आएर ढाँट्नेहरूले संविधानमा चाहिँ के गर्छन् भने अहिले पनि हेर्नुहोस्, उहाँले के भन्नुभयो, नागरिकता जन्मको आधार नागरिकता दिने होइन भन्नुभयो।
र
जब उहाँहरूको सरकारले पेस गर्यो हिजो अस्ति, हाम्रो आन्दोलनले रोकिएको छ त्यो हेर्नुहोस्।
जन्मको अधिकार दिनुपर्छ, कानुन प्रक्रियामा पुर्याउँदा दिनुपर्छ जन्मसिद्ध अधिकार नागरिक।
भन्नु न उसो भए त्यस कारण तपाईँलाई भने तपाईँहरूको मुद्दा नेपाली जनताको मुद्दा हो कि होइन?
यहाँ जन्मेको मान्छेलाई निश्चित तपाईँको जन्मको सिद्धको आधारमा दिनु पर्यो भनेर इन्डियाको नेपालमा जन्मेको मान्छेलाई दिनु पर्यो।
जन्मको आधारमा इन्डियनहरूलाई नागरिकता दिने यहाँ तराईमा नेपाली जन्मे कुन चाहिँ कानुनले रोकेको थियो अहिलेसम्म?
नेपालमा जन्मेको मान्छेलाई
कोही नेपालीहरू जन्मेको आधारमा नागरिकता पाउन कोही वञ्चित छ?
हामीले त्यही भनिरहेको छौँ त, के सुन्नुभएको
होइन, कहाँ कतिलाई दिलाउनु भयो भन्नुहोस् न त।
छ तपाईँलाई थाहा हुँदैन।
तर 64 सालको नागरिकता छानबिन गरौँ त।
गर्दा भइगयो त, कसले रोकेको छ त?
हो ल, तपाईँहरूको सरकारले मागपत्र धरिलेन, हामी 140 दिन खुल्ला मञ्चमा तपाईँहरूलाई साक्षी राखेर चाहिँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भनेर खुल्ला मञ्चमा 140 दिन रिले अनसन बस्दा नागरिकता छानबिनको चाहिँ मागपत्र धरिलिन नमान्ने पार्टीहरू यी नेपालका पार्टीहरू हुन् भने
सरकार हामी संविधान संशोधन हामी संविधान तपाईँ अब ल्याउनु न, कस्तो पार्टी ल्याउनु त?
यी ल्यायौँ त हामीले। हामी त नागरिकता छानबिन गर्दैछौँ।
यहाँ हेरौँ तपाईँको पार्टीको, हेरौँ तपाईँको पार्टीको अस्तित्व।
सरकारले राष्ट्रवादी मुद्दा मागपत्र समेत लिन नमानेको कारणले गर्दा जनताले भने हो, वैधानिक विद्रोहमा जनताले हामीले भनेको थियो तपाईँले हतियार चलाउनुपर्छ यस्ता नेताहरूको विरुद्ध।
मिडियामा मात्र बोलेर न सङ्गठन छ न जनता छ। एक दुईवटा मिडियामा यसो इन्टरभ्यू दिएर पार्टी बन्छ।
होइन, उहाँले भन्नुभएको कुरा एक त ठिक हो नि, तपाईँलाई जनताको साथ छ त?
एक दुईवटा मिडियामा बोल्दैमा, मिडियामा कुर्लिँदैमा हुन्छ सबै।
जनताको साथ अहिले हेर्नु त, मैले भने नि हामी त भर्खर त जन्म्यौँ, औपचारिक रूपमा 7 वर्षको अभ्यासमा 100 जना होइन, हेर्दै गर्नु होला।
100जना मान्छे तपाईँको देशभरि छैन, 100जना मान्छे उहाँको छैन, मिडियामा कुर्लिँदा हुन्छ।
तपाईँहरूका नेता अहिलेका नेता हुन् बाबुराम भट्टराईले एयर मार्शल राख्ने निर्णय गरे 69मा।
अर्थमन्त्री हुँदा उहाँको लोकप्रियता पनि त छ नि।
के को लोकप्रियता? नेपालमा विपास सम्झौता गरेर विदेशीलाई चाहिँ यहाँ उद्योग धन्दा खोल्न दिने पनि लोकप्रियता हुन्छ?
तपाईँको अब यो सूचना प्रविधिको यो अब हामी विदेशसँग चाहिँ सम्बन्धै बनाउँदैनौँ भनेर हुन्छ, घरमा सीमित भएर हुन्छ।
तपाईँको बिपाको व्याख्या गर्नु। बिपामा के भने नेपाली राष्ट्र उद्योगपतिहरूलाई विस्थापित गरेर इन्डियन ल्याउनलाई बिपा गर्ने, अरू राष्ट्रवादी काम भयो?
तपाईँको अहिलेको यो जुन सूचना नेपालमा के छ, सबै कुरो एउटा सियो भारतबाट आउने, विदेशमा यस
उत्तर दिनुहोस् तपाईँको बाबुराम भट्टराईले पाउनु न।
त्यसको उत्तर चाहिँ पाउन चाहन्छु।
अर्को उत्तर पनि चाहियो।
के क्वेसन कस्तो तपाईँ एउटा सियो पनि भारतबाट आउँछ, अनि यहाँ गफ गरेर उठेर मात्र हुन्छ, उत्पादन केही छैन यो देशमा।
एयर मार्शल एयरपोर्टमा अहिले पनि छ, अनि यो निर्णय उहाँहरूको राष्ट्रवादी हो? मिडियालाई साँच्चै राखेर भन्छु,
यहाँका प्राकृतिक स्रोतलाई प्रयोग गर
किन छैन उत्पादन?
एयर मार्शलको कुरामा के भन्नुहुन्छ तपाईँ?
के को कुरामा
एयर मार्शलको कुरामा जसरी बाबुराम भट्टराई,
को पालामा चाहिँ निर्णय भयो एयरपोर्टमा अहिले पनि एयर मार्शलहरू चाहिँ प्लेनमा बस्ने ठाउँ नभएर होटल राख्ने भनेको छ नि।
हजुर,
यहाँ इन्डियन कयौँ जासुसी सेनाहरू हाम्रो होटलमा छन् आज, हाम्रो सार्वभौम अधिकार हरण भएको छ।
एउटा कुरो जसको पालामा पनि जसको देशको शान्ति सुरक्षा को माथि प्रश्न जुन खडा हुने तरिकाले निर्णयहरू हुन्छन् भने त्यो गलत हुन्छ, जसको पालामा भए पनि
त्यो निर्णय गरेको उहाँको
गलत मान्नुहुन्छ तपाईँ?
गलत कुरोलाई गलत मान्नुपर्छ। यति पार्टी त न हाम्रो पार्टीसँग अहिले एकीकरण भएको बाबुरामको, त्यतिखेर माओवादी केन्द्रले गरेको,
पार्टीले किन मान्दैन त गलत?
सैद्धान्तिक आधार के गर्नु पर्यो?
बाबुराम प्रधानमन्त्री भएका गरेका सबै कुरो हामीले मान्नुपर्छ भन्ने छैन।
अपराधीहरूसँग राष्ट्रघाती निर्णय गरेहरूसँग पार्टी एकीकरण गर्ने कस्तो पार्टी हो भने प्रमाणित भएन भने तपाईँहरूको मिडिया साँच्चै छ, पिएनपी हेर्नुहोस्, अपराधी राष्ट्रघाती पनि हो भन्ने पार्टी एकीकरण गर्ने, अनि हामी जस्तो राष्ट्रमा जन्मेको पार्टीलाई नचिन्ने।
गलत निर्णयहरू छ भने त्यसको हामीले भर्सना गर्नुपर्छ। मुख्य कुरो गलत सधैँ मान्छेलाई एउटै रूपमा हेरेर हुन्छ।
हामीलाई त नेपाली जनताले चिन्छन्।
यहाँ सुन्नु,
हेर्नुहोस्, Indian party, American party, European पार्टीले चिन्दैनन्, हामी ढुक्क छौँ।
एउटा कुरो, मान्छेलाई बाबुराम भट्टराईजीलाई अर्थमन्त्री हुँदा उहाँले कति लोकप्रिय काम गरेछ।
हामीलाई तिनको नेपाली जनताले चिन्छन्। हेर्नु,
त्यस कारणले अब हिजो माओवादी केन्द्रमा बाबुराम भट्टराई त्यो कुरो गलत, त्यो पार्टी गलत छ भनेर उहाँले छोडेर, उहाँले बोल्नु दिनु, उहाँलाई एक्लै म छोडेर जान्छु, म निस्केर जान्छु है,
अब कति लोकप्रिय त भइहाल्यो नि, हामीले देखिन, परिणाम देखिन। हाम्रो एयरपोर्टमा भारतीय सेना छ। आज हेर्नुहोस् सप्तकोशीमा होइन, सप्त
होइन, कृपया
उहाँले मात्र बोल्नुपर्ने, म मात्र एक कुरो मात्र बोलेको बोलै गर्नुपर्ने।
प्लिज होइन, तपाईँले भनेको कुरा पुष्टि गर्नु नि त।
तपाईँले जवाफ त दिनु
ए मित्र
एउटा कुरो म भन्दैछु त कि उहाँलाई राख्नु म हिँड्छु होइन,
भएन, भन्नुहोस्
होइन, भन्नुहोस् न, एयरपोर्टको एयर मार्सलको गर्नुहुन्छ के?
उहाँ दिएको गर्नु। अब बाबुराम भट्टराई हिजो यही नेपाल माओवादी केन्द्र, हिजोको माओवादी केन्द्र गलत छ भनेर उहाँले संविधान जारी भइसकेपछि त्यो छोडेर नयाँ शक्ति भन्ने पार्टी दर्ता गर्नुभयो।
प्रमोदजी,
यो मुलुकमा चाहिँ तपाईँको अधिकारको लागि यो मुलुकमा वैकल्पिक शक्तिको आवश्यकता देखियो र त्यहाँपछि उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको अहिले अब काङ्ग्रेसबाट पनि यो मुलुकको उत्थान नहुने भयो, यथास्थितिवादी नेपाल कम्युनिस्ट पार्टीको हेरिसक्नुभयो तपाईँको भने अब यो मुलुकमा राजा आउने कुरो छैन उहाँले भने जस्तो। त्यस कारणले अब वैकल्पिक शक्तिको आवश्यकता देखेर हिजो तपाईँको अशोक राईजीले नेतृत्व गरेको सङ्घीय समाजवादी पार्टी, त्यहाँपछि तपाईँको उपेन्द्र यादवजीले मधेसी जनअधिकार फोरम नेपाल र सङ्घीय समाजवादी फोरम भयो र अहिले नयाँ शक्ति बाबुराम आएर समाजवादी पार्टी नेपालको रूपमा विकास भएर बाबुराम भट्टराईको नेतृत्व र उपेन्द्र यादवको नेतृत्वमा यो पार्टी अगाडि बढिरहेको छ। हिजो कसले के गर्यो भन्ने कुरो भएन।
आयातित रूपमा यो एकीकरण भएको भनिएको छ नि,
यो एकीकरण भनेको तपाईँको उत्पीडित वर्गहरूलाई, विशेष गरी विपन्न वर्गहरूलाई, जो वर्गहरू अहिले पनि यो देशको हरेक क्षेत्रमा आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रमा पछाडि पारिएका वर्गहरूको अधिकारको लागि र यो मुलुकलाई अब काङ्ग्रेस कम्युनिस्टले बिकाउने भनौँ न, एउटा चाहिँ मुलुकलाई नि बेच्न आँटेको जस्तो अवस्था, यो राजनीतिमा तपाईँको व्यापारीकरण भएको जस्तो अवस्था, बिजनेसको रूपमा र नेताहरूलाई राजनीतिलाई एउटा कमाउने भाँडाको रूपमा प्रयोग भएको कारणले र अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी, काङ्ग्रेस लगायतका पुराना शक्तिहरूले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई चाहिँ मास्न खोजिरहेको अवस्था, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको कारणले यो सङ्घीयतालाई, गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि यो
सङ्घीयतालाई त पार्टीले होइन जनताले नै वितृष्णा, एउटा जनतामा वितृष्णा छ नि त, सङ्घीयता चाहिँदैन भनेर आवाज उठिरहेका छन् अहिले।
जनताले भनेका छैन, केही मान्छेहरूलाई भनेन, सङ्घीयता चाहिएको छैन भनेका छैन, अधिकार सम्पन्न प्रदेशहरूको निर्माण हुनु पर्यो।
अनि जनता
अहिले तपाईँको प्रदेश सरकार मुख्यमन्त्रीको अधिकार तपाईँको चिडियोको जति पनि छैन।
तपाईँहरू यस्तो झुट बोलिसक्नुभयो के?
त्यस कारणले ती प्रदेशहरूमा चाहिँ अधिकार सम्पन्न तपाईँको प्रदेशहरू निर्माण गर्नु पर्यो, मुख्यमन्त्रीलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो, प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्यो। ती प्रदेशहरूको नामाकरण जातीय पहिचानलाई चाहिँ भनौँ न पुरा गर्ने खालको पहिचानको आधारमा बनाउनु पर्यो भनेर हामीले भनिरहेका छौँ। र यो सङ्घीयतालाई यदि हामीले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाएर प्रत्येक प्रदेशका नदीनालाहरू, प्राकृतिक स्रोतहरू, खनिजलाई चाहिँ प्रयोग गरेको अवस्थामा प्रदेश आत्मनिर्भर भई यो मुलुकको आर्थिक वृद्धिलाई अगाडि बढाउन सक्छ। तर काङ्ग्रेस, कम्युनिस्ट लगायत उहाँहरूका दल जुन नाम नसुनेको दल छ, उहाँको दल लगायतले पनि यो गणतन्त्र,
जातीयताको जुन कुरा उठाउनु भयो प्रदेशको रूपमा, योभन्दा अगाडि पनि तपाईँले उठाउँदा त जनताले साथ नदिएका हुन् नि, फेरि किन त्यही मुद्दा उठाउनु भयो तपाईँहरूले?
जनताले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कहाँबाट जारी भयो भन्दा नेपालको संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 बाट जारी भएको छ। ती जाने काङ्ग्रेस, कम्युनिस्ट अथवा विभिन्न पार्टीहरूले जुन संविधान जारी गरे, गणतन्त्र घोषणा गरे, कसले गरे भनेपछि त्यो जनताको मत प्राप्त राजनीतिक दलले गरेपछि त्यो जनताले गरेको भएन।
ठिक छ, अब एकैछिन अब यो
कहाँ छ त जनता? जनताले विरोध गरेको छ।
ठिक छ, उहाँले बोले बेला म नबोलौँ होला, म मेरो पालामा नबोलिदिनु होला, म प्रश्न गर्छु सबै कुरा।
अनि हिन्दू राष्ट्रको विषयमा अलिकति कुराकानी गरिहालौँ। जस्तो तपाईँले माग पत्रमै पेस गर्नुभएको छ हिन्दू राष्ट्र हुनुपर्छ भनेर, धर्मनिरपेक्षतामा गइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ मुलुक, हिन्दू राष्ट्र नै किन आवश्यकता?
हो होइन, सबभन्दा पहिलो कुरो त हेर्नुहोस्, यहाँ अहिलेका स्थापित पार्टीहरू सम्पूर्ण उहाँहरूले के गर्नुभयो भन्दा सबभन्दा पहिला अन्तरिम सरकारको अन्तरिम विधान अनुसार इन्डियनहरूलाई नागरिकता वितरण गर्नुभयो।
हजुर हजुर
यता सुन्नुहोस् है, इन्डियनहरूलाई नागरिकता वितरण गरेपछि त्यसको बलमा उहाँहरूले नेतृत्वहरू स्थापित गर्नुभएको नेपालीभन्दा विपरीत समावेशी समानुपातिकको नाममा उहाँहरूले यस्ता एजेन्टहरू संविधान सभामा पठाए जसले कानुन निर्माण गर्यो के नेपाल राष्ट्रको विपरीत कानुन निर्माण गरे। त्यो कानुनलाई टेकेर यो संविधान जारी गरियो। यसकारण यो संविधान नेपालको संविधान होइन। उहाँले फेरि पनि यही झुट के बोल्नुभयो भने जनताले दिएको अभिमतद्वारा संविधान बन्यो भन्नुभयो। त्यसो हो भने चाहे 2 लाख होस्, चाहे 1 लाख होस्, चाहे एकैजनाले किन नहोस्, संविधान जारी गर्नुभन्दा अगाडि नेपाली जनताकोमा चाहिँ सुझाव माग्न किन आएको? नेपाली जनता चाहे एकैजना किन नहुन्, त्यो नेपाली नागरिक हो, नेपाली सार्वभौम जनता। उहाँले अधिकार माग्दा त्यो चाहिँ 2 लाख जम्मा भयो, 2 लाख सुझाव आए पनि भन्ने, त्यसमा चाहिँ नेपालको चाहिँ हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हाम्रो हुनुपर्छ, बहुभाषी बहुजाति हाम्रो अधिकार सुरक्षित हुनुपर्छ भनेर चाहिँ माग उठाएको ठाउँमा त्यसलाई माग लुकाउनको लागि चाहिँ तुरुन्त जारी गर्ने उहाँहरूको पार्टी, त्यो बेलाका राजनीतिक पार्टीहरू, अहिलेका स्थापित पार्टीहरूले संहिताका विरुद्ध सुझाव दिएका थिए कि खोलेर हेरौँ न त अहिले, नभए अहिले पनि ताकत छ भने उहाँहरू सरकारमै हुनुहुन्छ, उहाँहरूको माग राख्नु होला। अहिले पनि यो संविधानलाई जनतामा अनुमोदन गर्न लैजाउँ न त ल, यो मुद्दालाई राखेर अनुमोदन गर्न लैजाउँ, कति ठिक कति बिठिक उहाँको कुरा थाहा हुन्छ।
मुख्य कुरो के हो भने
उहाँले देखादेखि मिडियामा यति झुट कुरा गर्नुभएको छ, यस्ता पार्टीहरू अब टिक्दैनन्, जनताले यो देखाउँछन्।
यहाँ सुन्नु न,
तपाईँले भनेको राष्ट्रवादी नेपाली जनताको बल यहाँ हो र अर्को कुरा होइन, अझ म प्रश्न पार्टी तपाईँले आरोप लगाउनु भएको छ हाम्रो पार्टी राजा ल्याउने पार्टी होइन।
यहाँ सुन्नु,
हामीले
तपाईँ गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको विरुद्ध बोल्ने पार्टी के ल्याउने हो त?
कस्तो गणतन्त्रको विरोधी भयो हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा ल्याएका छौँ।
तपाईँको पार्टीको अस्तित्व छैन, 100जना मान्छे छ। यहाँ सुन्नु, तपाईँको पार्टीको देशभरमा 100जना कार्यकर्ता छैन।
हामीलाई तपाईँ जस्तो इन्डियनहरू एकजना पनि हाम्रो उहाँले भने यही हो, उहाँ इन्डियन हुँदो रहेछ क्या हो, उहाँहरू जस्तो इन्डियन हाम्रो पार्टीमा एकजना पनि छैनन्।
तपाईँले राजाले नबोकेर कसलाई बोकाउनु? तपाईँको अर्थ के? तपाईँ यो प्रमाणित गर्नु, मलाई इन्डियाको इन्डियन भनेर प्रमाणित गर्नु पऱ्यो नि त।
तपाईँले भनिसक्नुभयो त अहिले तपाईँ इन्डियन हो भने मुद्दा के उठाउनु भयो?
मेरो नागरिकता खोज्नु पऱ्यो, तपाईँले सक्नु पऱ्यो। लु खोज्नु, लु खोज्नु मेरो।
खोज्छु म, छानबिन गर्छु, तपाईँहरूको नेताको छानबिन गर्छु। हामीले मुद्दा उठाएको छ।
तपाईँको हिम्मत छ, तागत छ, नागरिकता ल लु खोज्नु पऱ्यो, मेरो नागरिकता खोज्नु पऱ्यो।
तपाईँ पनि इन्डियन हो भन्ने कुरा किन उहाँले माग नागरिकता विधेयक किन ल्याउनु भयो? नागरिकता विधेयक च्यात्यौँ त हामीले, त्यो च्यात्ने भनेको के हो?
मलाई इन्डियाको नागरिकता मिलाइदिनु पर्छ। तपाईँ इन्डिया भने तपाईँले बोल्ने जे मन पऱ्यो त्यही।
तपाईँ स्वयं हुनुहुन्छ, किन ल्याउने हामीले? कसरी हामी नागरिकता छानबिन गर्छौँ?
लु तपाईँ मात्र नेपाली हो नि, टोपी लाउँदैमा तपाईँ नेपाली।
हेर्नुहोस्, टोपी लाउनु यो हाम्रो राष्ट्रको शान हो, हाम्रो पहिचान छ नेपालीको।
र एउटा कुरो, उहाँ जस्तो पार्टीको यो देशमा अस्तित्व नभएको, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, संविधान जुन गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष जुन जनआन्दोलन 65-63 सालको मधेस आन्दोलन, माओवादी 10 वर्ष जनयुद्ध र ठुलो त्याग र तपस्या बलिदानबाट आएको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष विरुद्ध उहाँले जुन बोलिराख्नु भएको
उहाँहरू हिन्दू सभ्यता मास्ने, जनक सभ्यता मास्ने, बुद्ध सभ्यता मास्ने, तिनवटा सभ्यतालाई उहाँहरूले चाहिँ खारेज गर्ने अधिकार ल्याउने उहाँहरू कोसँग माग राख्नु भएको छ?
त्यही त एकछिन रामकृष्णजी, जसरी राज संस्थालाई निरङ्कुश भन्थे, सामन्तवाद सामन्ती भन्थे, सङ्घीयता पनि ठिक छ भनेर जुन किसिमले जनआन्दोलनको समयमा जनताले भनिरहेका थिए, तर अहिले पछिल्लो समय त जनता आक्रोशित छन्, वितृष्णा छाएको छ नि, त्यसलाई त मान्न सक्नुपर्छ नि तपाईँले।
छ, त्यस कारणले अब बिहा हुने अवस्था छैन। एउटा कुरो मुख्य कुरो के छ भने यो गणतन्त्रमा देशलाई लगेपछि, यहाँ मेरो कुरो सुन्नु, सङ्घीयतामा लगेपछि प्रदेशलाई स्वायत्त अधिकार दिनुपर्छ।
तपाईँहरूलाई म अझै सम्झाउँ,
अधिकारविहीन प्रदेशहरूको निर्माण भयो काङ्ग्रेस कम्युनिस्टले।
त्यो अघि पनि कुरा भइसक्यो, त्यो फेरि नगरौँ।
त्यस कारणले तपाईँको एउटा नेपाल कम्युनिस्ट पार्टीले यो मुलुकको नेतृत्व गर्न सकेन भन्दैमा तपाईँ गणतन्त्र सङ्घीयता समाप्त भयो, अब राजा ल्याउने, पुरै धर्मनिरपेक्ष हटाउने भन्ने कुरो गलत कुरा छ।
अनि जनता सङ्घीयताको मागै थिएन। 62-63 को आन्दोलनको नेता एउटा म पनि हो।
राजा ल्याउने माग, गोविन्दजी
हजुर,
हेर्नु,
यहाँ हाम्रो पार्टी नेपालको पनि कुरा आयो, राजा ल्याउने माग हो तपाईँहरूको भित्री
हामीले भन्यौँ त राजनीतिक रूपमा भित्री हामी खुल्लम खुल्ला हामीले त भन्यौँ, भन्ने एउटा गर्ने एउटा गर्दैनौँ, तर होइन, तर हामीले राजनीतिक मुद्दालाई उल्टो बनाउनुहुन्छ भने हामीले तपाईँहरू पत्रकारलाई साँच्ची राखेर अस्ति राजनीतिक मुद्दा सार्वजनिक गरेका छौँ।
उहाँको गणतन्त्र सङ्घीयताको विरोध गरेपछि के ल्याउने? उहाँको पार्टी स्थापित हुनु पर्यो, आउनु पर्यो अगाडि। 100जना मान्छे नभएको पार्टीले अब उहाँ कसको चढेर कुदिराख्नु भयो?
यहाँ अझ म एकछिन पाउनुहोस्, यता सुन्नुहोस्। राजाको विषय के हो भने पूर्व राजा ज्ञानेन्द्र भनिन्छ, उहाँ सुध्रिए भने यो राजनीतिक पार्टीहरू अहिलेका पार्टीहरूले भन्दा राम्रो म गर्छु भनेर नेपाली जनताकोमा डकुमेन्ट लिएर आयो भने होइन के गर्ने? पहिला मेरो गल्ती यो यो भयो, अब म गल्ती न, विदेशीको हातमा देश गयो, ल नेपाली दाजुभाइ आउनुहोस्, म नेपालको 100 वर्षको खाका यसरी प्रस्तुत गर्छु, तपाईँहरूको पनि मुद्दा ल्याउनुहोस्। यो मिलेर छलफलको विषय बन्छ। त्यो राउन्ड टेबल भन्छौँ हामीले, नेपाली जनताको राष्ट्रवादी मुद्दा बनाउने भन्छौँ। त्यो क्रममा पुनरावलोकन गर्न सकिन्छ हाम्रो मुद्दा। अहिलेलाई राजनीतिक मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, नेपाल राष्ट्रको चिनारी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भनेको धार्मिक राष्ट्र होइन, यो किराँत सभ्यता, बुद्ध सभ्यता, जनक सभ्यता, हाम्रो तिनवटा मौलिकता जो विश्वमा फरक छ। अहिले उहाँले भनेको कुरा बहुभाषी, बहुजाति, बहुसांस्कृतिक हाम्रो छ। यो हाम्रो नेपालको चिनारी हो, नेपालीहरूको चिनारी हो, नेपालीहरूको शान हो। त्यही कारण यो टोपीमाथि आरोप लगाउनु भयो दौरा सुरुवाल त उहाँहरूकै अहिलेका पार्टीहरूले चाहिँ
तपाईँ मलाई नेपाली नभनेपछि तपाईँ टोपी लाउने मात्रै नेपाली हुन्छ भनेको।
तपाईँले अङ्ग्रेज नागरिकतालाई अधिकार, राजनीतिक अधिकार दिनु भन्नुहुन्छ अनि कसरी प्रमाणित भयो भने?
जन्म हामी अङ्गीकृत नागरिकताको प्रावधान हटाउनु भनिरहेको छ हाम्रो पार्टीले।
अनि किन माग गरेको त तपाईँले? संसदमा किन पेस गरेको? फिर्ता लिएको तपाईँहरूले हो, हामीले दबाब दिएर लिएको होइन।
हाम्रो पार्टीले अङ्गीकृत नागरिकताको प्रावधानै हटाउनुपर्छ, जन्मसिद्ध नागरिकता दिनुपर्छ भनेको छ, वैवाहिक नागरिकता दिनुपर्छ भनेको छ जन्म।
अनि यो नागरिकता तपाईँहरूको पार्टीले फिर्ता माग्नुहोस् न त तपाईँहरू संसद।
फिर्ता लिन सक्नुहुन्छ, त्यो संशोधनको लागि प्रस्ताव पनि त
एउटा कुरो हाम्रो
अनि
उठाइरहनु भएको छ,
पार्टीले भनेकै छैन त, अङ्गीकृत नागरिकताको प्रावधान नै हटाउनुपर्छ भनेर हाम्रो
यो नागरिकता विधेयक फिर्ता लिन माग गर्नुहोस् न त।
जन्मसिद्धको कुरा त उठाउनु भएको छ नि।
जन्मसिद्ध नेपालमा जन्मेको मान्छेलाई नागरिकता दिनु पर्यो नि, कानुनी प्रक्रिया आधार पुऱ्याएर भन्ने कुरो हो।
पुरानो कानुनले कहाँ अवरोध गरेछ भने नेपालले नागरिकता दिनलाई? यहाँ त 64 सालसम्म नागरिकता यिनीहरूलाई बाँडिसकेपछि अङ्गीकृत नागरिकताधारीहरूका छोराहरू वंशजको
अब उहाँले मलाई इन्डियन भन्नुभयो, तपाईँले प्रमाणित गर्नु पर्यो है, मलाई इन्डियन भन्नुभएको छ, तपाईँले प्रमाणित गर्नु पर्यो।
तपाईँको मागले नै पुष्टि गरिसक्यो। तपाईँ रामप्रसाद रिजाल व्यक्तिगत भनिन, म नेपाली त हो।
तपाईँ मात्रै नेपाली, तपाईँका 100जना मान्छे नेपाली होला नि, जब तपाईँको पार्टीमा अरू जम्मै भयो।
तपाईँले राजनीतिक मुद्दा अङ्गीकृत नागरिकताधारीलाई अधिकार दिनुपर्छ भनेर माग राख्नु भएको छ, सरकारमा बसेर नागरिकता पेश भएको छ।
हाम्रो जस्तो मुद्दा तपाईँको पार्टीको भए तपाईँको पक्षमा किन त त्यस्तो
नागरिकता पेश भएको आधारमा उहाँहरूको पार्टी पनि इन्डियन हो, उहाँ पनि इन्डियन भनेर मानिन्छ। हेर्नु, मैले रामप्रसाद रिजाल व्यक्तिगत भनिनँ, उहाँहरूको मुद्दाको आधारमा भनेको।
एउटा कुरो नि, हाम्रो पार्टी इन्डियन भयो, तपाईँको पार्टी नेपाली किन? तपाईँको पक्षमा 1000 जना पनि नेपालमा नेपाली जनता छ।
आउँछ तपाईँहरूको पार्टीको अस्तित्व कहाँ छ त अहिले?
के हो तपाईँको पार्टी? के हो तपाईँको पार्टीको?
नेपाली जनताले खेद्न थालेनन् हिजो अस्ति।
तपाईँको नामै थाहा छैन पार्टीको, तपाईँको अध्यक्षको नाम छैन धेरै।
तपाईँलाई मेरो मुद्दा थाहा भयो भइहाल्यो, नेपाली जनताले चिन्छन्। मैले भने नि, तपाईँ विदेशी भएको,
तपाईँको पार्टी कस्तो पार्टी हो?
पछिल्लो समय यो पनि आएको छ कि
कमाउने भाँडो हो त तपाईँको नाम?
तपाईँ विदेशी भावनाले नेपालीलाई कहाँ चिन्नुहुन्छ?
पार्टी खोलेर कमाउने भाँडो हो तपाईँको?
नेपाली पार्टी कहाँ चिन्नु? उहाँहरू त विदेशी पार्टी चिन्नुहुन्छ, युरोपनको, अमेरिकनको, इन्डियनको पार्टी चिन्नुहुन्छ।
रामप्रसाद रिजालजी, पछिल्लो समय यो पनि कुरा आएको छ कि जसरी यो एकीकरण भइसकेपछि चाहिँ यो सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति पार्टी बिच एकीकरण भइसकेपछि चाहिँ कतै न कता चाहिँ राजतन्त्र फर्काउन फेरि यो एकीकरण भएको भन्ने कुरा नि आएको छ नि।
यो गलत कुरो, उहाँले गलत कुरो गरिरहन्छ, गलत कुरोमा म उत्तर दिन आवश्यक छैन। उहाँको जुन गलत कुरो छ, हैसियत बिनाको यो कुरो गलत कुरो हो, उहाँको भनाइ जस्तै गलत कुरो हो। किनभने नेपालमा वैकल्पिक शक्ति आवश्यक छ। तपाईँ लेखेर राख्नुहोस्, काङ्ग्रेस कम्युनिस्टबाट र राज संस्थाबाट अथवा राजाहरूबाट, पञ्चहरूबाट यो देशको आर्थिक समृद्धि लगायत हरेक कुरो चाहिँ हुन सकेन। अब देश गणतन्त्र संहितामा गइसकेको छ, धर्मनिरपेक्षमा गइसकेको छ, यो ब्याक हुने अवस्था छैन। त्यस कारणले गणतन्त्र संहिता वैकल्पिक शक्ति आधार छ तपाईँको।
वैकल्पिक शक्ति चाहिँ कसरी हुन्छ, के आधार छन्?
हाम्रो एजेन्डाहरू, सिद्धान्तहरू राम्रो छन्। यो पार्टीले तपाईँको के भनिरहेछन्, यो मुलुकमा संघीयता, तपाईँको सुशासन, समृद्धि र समाजवाद ल्याउने लक्ष्यमा यो पार्टी अगाडि बढिरहेछ।
तपाईँ आफै सरकारमा हुनुहुन्छ, तपाईँको पार्टीले सरकारमा छ, अनि यो सुशासनको कुरा गरिरहनु भएको छ, अहिले सुशासन छ त नेपालमा?
मुख्य कुरो तपाईँहरू कुरै बुझ्नुहुन्न रहेछ। कति बुझाउनु मैले, हामी संविधान संशोधन गर्ने मुख्य एजेन्डामा सरकारमा गएछौँ, लिखित सहमति गरेर हामी गर्छौँ। हामी धेरै लामो समयसम्म सरकार बाहिर थियौँ।
अनि किन सरकारमा पनि बस्ने, सरकारको आलोचना पनि गर्ने कस्तो चरित्र हो तपाईँहरू?
एउटा कुरो नि गलत कुरो त हाम्रो पार्टीले गर्यो भने आलोचना गर्नुपर्छ, मैले गरेँ भने आलोचना गर्नुपर्छ। आफ्ना मान्छेले मनपरी गर्दा पनि ठिक, अर्को मान्छेले राम्रो गर्दा पनि गलत भन्ने परिपाटीले मुलुक बिग्रेको छ।
राजापासँगको एकताको कुरा चाहिँ के हो?
प्रक्रियामा छ, अगाडि बढिरहेछ, तपाईँको अन्तिम चरणमा छ, एकीकरण हुनुपर्ने हो। तर पार्टीका नेताहरूको तपाईँको व्यवस्थापनले गर्दा अलिक चुनौतीपूर्ण छ। हाम्रो अपेक्षा शुभेच्छा यो मुलुकमा अब तपाईँको वैकल्पिक शक्तिको आवश्यक भएकोले राजापासँग एकीकरण हुन आवश्यक छ। किनभने काङ्ग्रेस कम्युनिस्टबाट यो मुलुकको उत्थान हुँदैन। अरू पार्टी नै मैले देखाएको छैन, राजा आउनु सक्दैनन्, अब राप्रपाहरूको हैसियत छैन। अब उहाँहरूको पार्टीहरू अब हामी यो देशको नेतृत्व गर्छु भन्दैछौँ, गर्दा त शुभकामना छ उहाँलाई, पहिलो शक्ति नै हुनुहोस्। तर मिडियामा एक दुईवटा मिडियामा अन्तर्वार्ता दिएर न जिल्लामा सङ्गठन छ उहाँहरूको, कहिलेकाहीँ यसो
सङ्गठन बनाउनु भएको छैन गोविन्दजी,
उहाँ बिचरा उहाँ यस्तो
कुर्लिएर तपाईँको
सङ्गठनको कुरा कसरी अगाडि बढिरहेको छ?
अब यही अहिले उहाँले भनेको प्रश्नको उत्तर उहाँले नै भन्नुभयो। उहाँ अब नेपाली नहुँदो रहेछ भन्ने प्रमाण यो पनि हो।
तपाईँ मात्र नेपाली हो, म
हामीले पूर्वाञ्चल 16 जिल्ला कमिटी फोहोर त्यत्रो तपाईँहरूको मिडियाले सार्वजनिक गर्नुभयो।
खै
काठमाडौँमा तपाईँहरूलाई साँच्चै आएर अस्ति त्यत्रो कमिटी सार्वजनिक गऱ्यौँ, सङ्गठन छैन भन्नुहुन्छ।
तपाईँको चुनावमा काहीँ नामै केही सुनिएन त पार्टी,
तपाईँको पार्टीलाई जितेको म यो निर्वाचन क्षेत्र नम्बर 5 मा हेर्नुहोस्, म जित्ने मै नेता हो।
खोइ कहाँबाट जित्नु, खोइ तपाईँको
तपाईँहरूको नयाँ शक्ति बाबुराम भट्टराई त्यो बेला एक नभए नि बाबुराम भट्टराई त थिए नि त पार्टी त, उनीहरूलाई चुनावमा हराउने म यो त्यहाँ तुलनात्मक रूपमा है। यद्यपि अहिले ईश्वर पोखरेलले जितेका छन्, त्यो फरक कुरा भयो।
खोइ त्यही त अब त तपाईँ जितेको केमा जित्नुभएको तपाईँले?
उहाँहरूले संविधानमा जो तपाईँहरूको पार्टीलाई जितेको नयाँ शक्ति पार्टीले अब बाबुराम भट्टराईको जिम्मा लिनुपर्छ नि त तपाईँले त अझ जनयुद्धको पनि जिम्मा लिनुपर्छ, निर्दोष नागरिक मारेको जिम्मा पनि लिनुपर्छ।
तपाईँ जस्तो पार्टी तपाईँ बाबुरामसँग हुँदा बाबुराम थिए, अब बाबुराम छोडेर अर्को पार्टी खोल्दा बाबुराम बेठिक भनिन्छ,
म कहाँ बाबुरामसँग थिएँ? बाबुरामको विपरीत मुद्दा चुनाव लडेको।
बाबुरामको विपरीत भनिरहनु भएको छ उहाँले।
ए विपरीत भएर खोइ
त्यसकारण उहाँले जालसाजीपूर्ण संविधान जारी गर्नु भएको छ।
हामीले जारी गरेको होइन।
उहाँले पनि फेरि सिधै ढाँट्नुभयो, नागरिकता पेश गर्ने पेश गरे छैन भनिदिनु भयो।
तपाईँलाई नलेज रहन्छ काङ्ग्रेस कम्युनिस्ट। यहाँ सुन्नु, यहाँ सुन्नु, अब तपाईँलाई एउटा नलेज रहेनछ, हेर्नु पहिले अलि अध्ययन पनि गर्नु क्या संविधानको।
योभन्दा मिडियाको अगाडि सबभन्दा झुट विषय केही पनि हुन्न। अब मलाई इन्डियाको नलेज थाहा छैन, इन्डियाको ज्ञान मलाई थाहा छैन, नेपालको नलेज के हो मलाई भन्नुहोस्।
तपाईँ
पाइ पाइ संविधानको व्याख्या म गरिदिन्छु।
अब यहाँ सुन्नु, संविधान जारी काङ्ग्रेस एमाले माओवादी केन्द्रले गरेको, हामीले संविधानको त्यतिखेर जलाएको विरोधमा, किनभने त्यो संविधानमा चाहिँ तपाईँको विशेष गरी संविधान जारी भयो, तर त्यो नाम मात्रको संविधान जारी भयो, अधिकारविहीन संहिताहरूको निर्माण भयो। अब उहाँ सधैँ इन्डियाको मात्र कुरो गरिराख्नुहुन्छ।
त्यो त तराईमा आएको बेलामा एक मधेस एक प्रदेश बनाउनु भनेको थियो, संविधानले गरेन अनि जलाउनु भयो नि।
यो देशलाई नि तपाईँ इन्डिया बिना, यहाँ इन्डिया, भारत, चाइना सबै देश आवश्यक छ यो देशको आर्थिक समृद्धिको लागि।
आफ्नो स्वार्थमा गएपछि युरोपियन युनियनहरूको हाबी अनि
नेपालमा केही उत्पादन छैन, एउटा सियो पनि यहाँ निर्माण हुँदैन, अनि इन्डियालाई गाली गर्ने, अर्को चाइनालाई गाली गर्ने, अमेरिकालाई,
हो, अनि उहाँ विदेशी भन्ने कुरा प्रमाणित भएन। नेपालमा इन्डिया, चाइना, अमेरिका आवश्यक छ।
सबै आवश्यक छ सबै देशहरू।
किन आवश्यक छ उनीहरू? हामी सक्षम छैनौँ,
उन्नति प्रगति यो ए तपाईँ गरेर देखाउनु नि त सर, बोलेर हुन्छ, बोलेर हुन्छ।
छौँ त, हामी जन्म्यौँ त। यसकारण तपाईँहरू जस्तो पार्टी चाहिएन यहाँ, जनताले पत्याउनुवाला छैन।
तपाईँको हरेकको सामान आयात गर्नु परेन।
नेपाल विकास गरेर इन्डिया चाहियो यो पनि हुन्छ काहीँ, अमेरिका चाहियो यो पनि हुन्छ काहीँ, चाइना चाहियो यो पनि हुन्छ काहीँ।
अहिले तपाईँ विश्व व्यापारीकरणको युग छ, सूचना प्रविधिको युग छ, विज्ञान हरेक देशको सहयोग चाहिन्छ भनेको तपाईँले मजाले कुरो क्लियर गर्नु, सहयोग चाहिन्छ।
किन चाहिन्छ सहयोग? किन चाहियो भन्नुहोस् न।
तपाईँले बोलेर उठेर हुन्छ, एउटा सियो उत्पादन गर्न सक्छ नेपालले?
त्यो नागरिकता वितरण गर्न तपाईँको इन्डियाको नागरिकलाई नागरिकता दिनलाई विदेशी चाहियो यहाँ, चाइनिज र हुङ्से सिमेन्टहरू खोला दिन चाहियो यहाँ।
तपाईँ छानबिन गर्नु न, कारवाही गर्नु, सर्वोच्च अदालत हो नि त यो देशको।
नेपाली किसानहरूलाई मार्ने दूत हेर्नुहोस्, आज साना मार्नलाई 32 अरबकै चाइनिज दुध फ्याक्ट्री चाहिँ त्यसको लागि चाहिन छैन।
यहाँ सुन्नु न, लो सर, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ एउटा कुरो तपाईँ एक पक्ष, उहाँलाई त नागरिकता भन्दा अरू कुरो थाहा नै रहेनछ।
यहाँ नेपालमा अमेरिकी सेना घुसाउनलाई चाहिँ अमेरिका चाहियो
इन्डिया इन्डिया भन्दा तपाईँको नलेजै रहेनछ।
होइन, नेपाल सिध्याउनलाई मलाई पुष्टि गर्नु न
यहाँ सुन्नु, इन्डियनलाई नागरिकता दिएको छन्, सर्वोच्च अदालत छ, विशेष नेपालमा अदालतहरू छन्, हाल्नु न तपाईँ।
होइन। चीन, अमेरिका, भारत चाहियो किन मलाई भन्नुहोस् न त। ल के को सहयोग चाहियो तपाईँलाई?
सहयोग चाहियो भने सहयोग लिइरहेछन्, उहाँको आर्थिक सामाजिक राजनीतिक सूची लिइरहेछ।
के गर्नु सहयोग चाहियो मलाई भन्नु? किन चाहियो आर्थिक तपाईँलाई? के गर्नु आर्थिक चाहियो? पैसा म दिन्छु, हाम्रो पार्टी नेपालले दिन्छ। अस्ति 150 खरब पैसा सार्वजनिक गरेका छौँ साँच्चै राखेर, 3 करोड नेपाली जनता साँच्ची छन्, हिसाब म दिन्छु यहाँ
तपाईँलाई कहीँबाट आएको होला नि त, कमाउनु भएको होला नि त, तपाईँ कमाउने। तपाईँको अब
त्यो एकछिन कृपया बताइदिनुहोस्,
150 खरब।
उहाँसँग के कुरो गर्नु, उहाँको अब त्यो इन्डियन र एउटै कुरो छ, एक कुरो नि सुगान हटाइ गर्न चाहिँ केही गरेको छैन। सबै नेपाली जनतालाई उहाँ पैसा दिने अरे, के भनेको उहाँले, कस्तो पार्टी हो उहाँको?
होइन, पहिला त पुराना खराब भए, पुरानाले बिगारे भन्ने कुरा जनताले बुझाउनु।
आधार छ सर?
हजुर,
सबै नेपाली जनतालाई उहाँ पैसा दिने अरे, के भनेको?
पैसा दिने आधार चाहिँ के छ?
म आफै दिन्छु।
पैसा दिने आधार भनेको
तेल पनि अब तपाईँ इन्डियाबाट नल्याउनु, चाइना कहीँ उत्पादन गर्नु पर्यो नि सबै कुरा।
गर्छौँ नि, हामी गर्छौँ।
खोइ गर्ने, कहिले गर्ने?
तपाईँहरूलाई परास्त गरेर जनताले हामीलाई सत्तामा पुर्याउँछ नि, हामी तुरन्तै गर्छौँ।
प्लेन पनि यहाँ कुदाउनु भएन, नेपालभित्रै कुदाउनु पर्यो।
प्लेन कुद्दैन, प्लेन कुद्दैन, उड्छ प्लेन।
उड्छ उड्छ, त्यही कुद्नु बुझ्नु न, त्यति बुझ्नु।
कुरा गर्नु।
प्लेन त उड्छ, कुद्छ भनेको माथि आकाशमा कुद्छ भनेको क्या।
हाम्रो नेपाली अमेरिकामा गएर चाहिँ अमेरिकामा गएर प्लेन बनाउन लागिसकेका छ, उहाँ नेपाल आउँदै हुनुहुन्छ, प्लेन पनि बन्छ, चिन्ता गर्नु पर्दैन।
सबै कुरो अब संसार अब विश्व व्यापारीकरण छ, एउटाको सर अर्कोलाई चाहिन्छ छैन हरेक नेपालका।
हेर्नु
होइन, एकैछिन यता
हजुर,
अब यो
गोविन्दजीले अघि खरबौँको कुरा गर्नुभयो,
हो
हो उहाँलाई
त्यो चाहिँ अलिक प्रश्न पार्नु।
हामीले के भन्यौँ भने हेर्नुहोस्,
कसरी पालेको छ परिचालित, उहाँहरूको पार्टी नै होइन।
सुन्नु।
इन्डिया, चिन र भारत, अमेरिका चाहे जोसुकै हुन् होइन, चाहे युरोपियन युनियन हुन्, कूटनीतिको लागि चाहियो, नेपाललाई प्रविधि सिकाउनलाई चाहिन्छ, प्रविधि उनीहरूसँग छ चाहियो होइन।
त्यही त सहयोग भनेको त्यही त हो नि, कूटनीतिक हुन्छ, आर्थिक।
तर उहाँहरूको पार्टीले यति खराब पार्टी भनेको मैले बाबुराम भट्टराईलाई साँच्चै राख्नै पर्छ। नेपालमा बिचमा सम्झौता गरे त्यति विरोध भयो, अहिले हरायो होइन। हाम्रो चाहिँ एयर मार्सल राख्नुभयो, त्यो हरायो। बाबुराम भट्टराईले पटक पटक के भन्नुभएको छ भने हाम्रो पोइन्ट यो है, बाबुराम भट्टराईज्यूले विदेशबाट चाहिँ लगानीकर्ता नेपालमा भित्र्याउने, नेपालमा व्यापक उद्योग धन्दा खोल्ने र त्यो उद्योग धन्दामा चाहिँ काम गर्ने चाहिँ मजदुरहरू धेरै हुन्छन्, त्यो नेपालले गर्नुपर्छ भने यो उहाँहरूको सैद्धान्तिक बहस होला, यसको हामी विरोधी हैं। यो बाबुराम भट्टराईको पहिलाको नयाँ शक्तिमा हुँदा के विरोध गऱ्यौँ भने हामीसँग 150 खरबभन्दा बढी पैसा छ, त्यसको प्रमाण म पेस गर्छु। अहिले हाम्रो वार्षिक बजेट त 16 खरब चान्चुन छ भने 150 खरब भनेको कति हो, त्यसको स्रोत हेर्नुहोस्, हिसाब गर्नुहोस्, क्यालकुलेटर छ भने अगाडि राख्नुहोस्, तपाईँलाई पनि म साक्षी राख्छु है, मोबाइल छ भने निक्लिन्छ। 80 लाख युवा शक्ति विदेशमा छन् होइन, न्यूनतम पनि एकजना विदेशमा भने न्यूनतम 25,000 कमाउँछ।
एकदमै
3 वर्ष ऊ विदेश बस्दाखेरि 4-5 लाख रुपियाँ गाउँमा विदेश जाँदा लिएको ऋण तिरेर पनि 3-4 लाख रुपियाँ कमाउँछ। त्यसमध्ये सरकारले नीति बनाउने हो भने महिनाको 5,000 लेभी काट्ने हो भने ऊ 3 वर्ष विदेश मलेसिया या खाडी मुलुक बसेर नेपाल आउँदा 3-4 लाख रुपियाँ बोकेर आउँदा यहाँ नीति भएको नभएको कारणले गर्दा के पनि काम गर्न सक्दैन। त्यो पैसा त विलासिताको सामान अलिकति मोजमस्ती गर्दै सिद्ध्याउँछ, मिसयुज हुन्छ होइन, अहिले यथार्थ त्यही हो। त्यसलाई चाहिँ महिनाको 5,000 भनेको वर्षको 60,000 लेभी काट्ने र त्यसलाई सेयरमा डाइभर्ट गर्ने हो भने कम्तीमा पनि विदेशमा भएको 1 लाख युवाहरूसँग के अरे 80 लाख युवाहरूसँग 1-1 लाख रुपियाँ सेयरको नीति लिने हो भने 8 खरब पैसा हुन्छ। एक वर्षको 8 खरब, 8 खरब क्यास पुँजी भयो भने चाइनाको ब्रेक्जिट ब्याङ्क छ, इन्टरनेसनल ब्याङ्कहरू छ, 16 खरबको काम गर्न सक्छ नम्बर 1। यो पैसा भयो भने नेपालको काम पुग्छ। अर्को हामीले गोर्खाल्यान्डको कुराहरू गर्छौँ, भारतमा जुन आन्दोलन उठाएको छ, पहिलादेखि गोर्खा रेजिमेन्टहरू युरोप र बेलायत र चाहिँ भारतमा छन्।
हजुर
बेलायतमा मात्र भएकाहरू 80,000को तथ्याङ्क छ, 80,000। साधारणतया बेलायतमा हुने जो लाउरेहरू छन्, हामीले ब्रिटिस लाउरे भन्छौँ, उहाँहरूले 1 करोड रुपियाँ नेपालमा उत्पादन क्षेत्रमा नीति बन्यो भने बनेको खण्डमा, जस्तो अब यो हामी आज हाइल्यान्ड कफी सेन्टरमा छौँ, हाइल्यान्डले चाहिँ स्कुलिङ गरिरहेको छ, पढाइरहनु भएको छ नि, त्यस्तो पैसा यहाँ लगानी गर्ने हो भने विश्वलाई कफी सिकाउन सक्ने विश्वविद्यालय बन्छ, त्यो पैसा इन्भेस्ट गर्न सक्छन् कसले? बेलायतीहरू, जो नेपालीहरू अहिले बेलायत बसेर बेलायती बनाएका छन्। 80,000 जनाले 1 करोड रुपियाँ इन्भेस्ट गऱ्यो भने 8 खरब हुन्छ। त्यो 8 खरबले हामीले ब्याङ्कसँग लोन लियो भने, इन्टरनेसनल ब्याङ्कसँग सफ्ट लोन लियो भने 16 खरबको काम हुन्छ। कति भयो? 32 खरब भयो। अर्को उदाहरण, आज हामी हाइल्यान्ड कफी बानेश्वर चोकमा छौँ, आज अगाडिपट्टि मेगा ब्याङ्क छ, मेगा ब्याङ्कबाट हामी पश्चिमतिर छौँ नि, यहाँ हेर्नुहोस्, यो घर वरिपरिले यहाँ लाखौँ भाडा लिन्छ।
एकदम।
यो भाडा अहिले सबै मोज मस्ती विलासिताको सामान विदेश पुगेको छ। यो प्रत्येक घरले ब्याङ्कको ऋण तिरिकन बचेको पैसा नियमित रूपमा चाहिँ इन्भेस्ट गर्न पाउने नीति बन्यो भने यहाँ सहरी क्षेत्रको एउटा घरले मासिक 50,000 भन्दा बढी लगानी गर्न सक्छ।
यस्तो नीति किन बनाउन सकेन सरकार?
हामी जस्तो राष्ट्रवादीहरूलाई यो सरकारले आजसम्मकोले थुनेर राख्यो, गोली हान्यो। योभन्दा पहिला सामन्ती सरकार 62-63 कोले गोली हानेर थुन्यो। उहाँहरू जस्तो पार्टी
अब तपाईँहरूलाई गोली हान्यो भनेर अब तपाईँहरू चाहिँ अब यो सरकारलाई चाहिँ सरकारमा सम्मिलित जो नेतावर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ गोली हान्ने तयारीमा हुनुहुन्छ। वैधानिक विद्रोहको कुरा उठाउनु भएको छ नि तपाईँले, किन यो चाहिँ?
हो। हामीले जनतालाई भनेको यही हो, सार्वभौम नेपाली जनतालाई जसरी गोल चक्करमा फसाए विदेशीको सहयोगमा, नेपाली जनतालाई मात्र फसाएन, नेपाललाई नै चक्रव्यूहमा पारे, जनताको भन्दा ठिक निर्णयहरू लिन बाध्यकारी बनाए। नेपाली जनता 62-63 पछि जो सार्वभौम अधिकार प्राप्त गरेको छन्, हामी जस्ता पार्टीहरू, तपाईँहरू जस्ता मिडियाहरू आए, आज क्याबिनेटले गरेका साना साना निर्णय पनि तपाईँहरूलाई थाहा हुने भयो भनेको कसले ठिक गर्दैछ कसले गलत गर्दैछ भन्ने कुरा जनतालाई थाहा भएको परिस्थितिमा हामीले के भन्यौँ, आजसम्मका पार्टीहरूले गुमराहमा राखे, गुमराहमा राख्ने अधिकार पार्टीहरूलाई थिएन, त्यसका नेतृत्वहरूलाई थिएन। जनता अब उठ्नुहोस्, तपाईँहरू नयाँ हुनुहुन्छ, यो 25 बुँदे कार्ययोजना लागू गर्नुहोस्, 29वटा वैदेशिक शक्तिका संरचना छन् त्यसलाई ध्वस्त गर्नुहोस्। त्यो नगरिकन हुँदैन, त्यो गरेर वैधानिक विद्रोह भन्नुको अर्थ तपाईँलाई जनतालाई नेपालको सुरक्षा निकायले साथ दिन्छ, हाम्रो पार्टी नेपाल र राष्ट्रवादी नेपालीहरूले साथ दिन्छन्। तपाईँहरू त्यस्तालाई हतियार उठाएर कारवाही गर्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन आउँछौँ। जनताले हतियार उठाउँछन् कसका विरुद्ध? नेपाललाई गलत निर्णय गर्नेहरूका विरुद्ध, नेपाललाई गलत निर्णय गर्ने राजनीतिक नेतृत्वहरूका विरुद्ध हाम्रो हतियार उठ्ने त्यहाँ हो। सर्वसाधारण नेपालीका टाउकोमा हतियार चल्दैनन्। नेपाल बन्द, सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, आगो लाग्ने हामी गर्दैनौँ। नेपाली जनता र नेपालको सुरक्षाकर्मीहरूलाई साथमा लिँदै वैदेशिक शक्तिका 29वटा संरचना ध्वस्त गर्नलाई नेपालको ऐ भनेको गोल चक्करमा फसाउने नेताहरूमाथि जनताले कारवाही गर्छ, हाम्रो हतियार त्यहाँ चल्छ।
नेतृ विक्रम चन्द विप्लव जस्तै गरी अगाडि बढ्नुहुन्छ अब तपाईँहरू नेकपा जस्तै?
विप्लव प्रष्ट छैनन्, उनले आतङ्क मचाउँदैछन्। अहिले सुनिन्छ प्रचण्डको निर्देशनमा आतङ्क कम गर्छु भन्ने कुरा प्रचण्डले नै बोले, उनले प्रचण्डले जिम्मा ल्याएको छैन होइन, अलिकति उनीहरूले अब पार्टीमा आउँछन् भनेका छन्। यो के बुझिन्छ भने प्रचण्ड पथको प्रयोग हो कि भन्ने पनि बुझिन्छ। र विप्लवहरूको तपाईँहरू मिडिया हुनुहुन्छ, खोज्नुहोस्, उहाँहरूले काहीँ नेपालमा गणतन्त्रको नाम लिनु भएको छैन, राज्य व्यवस्थाको नाम लिनु भएको छैन, सङ्घीयता र धर्मनिरपेक्षतामा उहाँहरूले बोल्नु भएको छैन। नेपालको मूल विषय यो हो। त्यसकारण विप्लव जनतालाई आतङ्कित बनाउने र फेरि पनि चाहिँ कसैको सहयोगमा यहाँ आतङ्क मात्र मचाइरहने जो आजभन्दा पहिला थियो, नेपाली जनताले नचाहेको कुरामा अगाडि लागेका छन्। यो विप्लव आफैमा कसैद्वारा प्रयोग हो भन्ने कुरा अहिलेसम्म छ, किनकि उहाँहरूको राजनीतिक मुद्दै थाहा छैन, राजनीतिक मागै थाहा छैन। त्यसकारण हामी विप्लवहरू जस्तो होइन, जस्तो अस्ति सर्वसाधारण मरे नि होइन, बम कसलाई आतङ्क, राज्यका विरुद्ध लड्ने हो भने घोषणा गर, सेना हाम्रो दुश्मन हो, पुलिस हाम्रो दुश्मन हो, सार्वजनिक चाहिँ बिचरा स्कुल त्यो बच्चाहरू बोक्ने बस हाम्रो दुश्मन हो।
ठिक छ राम रिजालजी, यो इन्काउन्टरको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब मुख्य कुरो के हो भने अब उहाँको सपना राम्रो छ, नेपालीहरूको विशेषता सपना ठुल्ठुलो देख्ने नै हो। उहाँको सपना विपनामा परिणत होस्, मेरो पनि शुभकामना छ। तर के छ भने मुलुकमा सपना बाँडिराख्नु भएको छ उहाँले।
सपना बाँडिरहनु भयो गोविन्द बोहराजीले, त्यो भन्नुभयो तपाईँ।
अब यो कागजमा जुन हामी नेपालको भनौँ न, कागजमा पनि धेरै कुरोहरू लेखिन्छ, कवितामा पनि धेरै राम्रो राम्रो लेखिन्छ, गीत लेखिन्छ, तपाईँको कथा लेखिन्छ, तर त्यसलाई वास्तविक रूपमा उतार्नु ठुलो कुरो हो। हिजो तपाईँको माओवादीले पनि तपाईँको जनविद्रोहको नाममा द्वन्द्व भयो, धेरै मान्छेहरूको हत्या भयो, 17,000 मान्छेहरू मरे। माओवादीहरूले पनि ठुल्ठुलो सपनै देखेका थिए। अब भन्न खोजेको कुरो के हो भने उहाँले सपना जुन देख्नुभएको छ त्यो सपनालाई कार्यान्वयन हुनु पर्यो र तपाईँको भन्नु र गर्नुमा फरक छ क्या तपाईँको कुरो, त्यो कुरो नि। उहाँ चाहिँ
जनताको साथहरू त बिस्तारै बिस्तारै आउँदैछ नि उहाँहरूमाथि।
अब खै मैले चाहिँ देखेको छुइनँ। हेर्नु, जनताको साथ आएको भए उहाँका पछि त निकै जनता हुनुपर्ने। अब यो कुरो उहाँको साथ दिने नदिने, अब चुनाव आगामी चुनावहरू पनि आउँदैछ, त्यसले परिणामले देखाउँछ।
तपाईँहरूले गरेर दिनुभयो भने त भाग लिन्छौँ, यो त देखिएन।
जनतासम्म जानै डराउनुहुन्छ, चुनावमै भाग लिने नलिने कुरा।
किन तपाईँहरू चुनाव घोषणा गर्ने डराउनुहुन्छ? हेर्नु होला परिस्थिति, त्यो बेला डिबेट तपाईँहरूको पिएनपी मिडियालाई साँच्ची राखेर भनौँ होला, हामी जस्तो राष्ट्रवादीहरूलाई आउनै नदिने।
अब हेरौँ, हेरौँ, गर्ने मान्छेले कहिले बोल्दैन
योभन्दा पहिला त कानुनै बनाइसक्नु भयो, थ्रेस होल्ड राख्नुभयो, राष्ट्रवादी पार्टी आउँछ भनेर। हेर्नुहोस् निर्वाचनको ऐन, हेर्नुहोस् निर्वाचनको ऐनै पैसा नभएका, विदेशबाट सहयोग नलिरहेका, यहाँ ब्ल्याक मनी नचलाउने मान्छेहरूले चुनावै नजित्ने परिस्थिति खडा गरिदिनु भयो, कानुन बनाइसक्नुभयो। यसले
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पनि त्यही हो।
जनसङ्ख्याको आधारमा राज्य टुक्राउने यो त उहाँहरूको प्लान पहिलादेखि जातीय चाहिँ नारा थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउने, राज्यको चाहिँ हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने। ल हेर्नुहोस्, यस्ता यस्ता कानुन बनाएर ल्याइदिने पार्टीहरू, उहाँहरूका पार्टीहरू। त्यस कारण हामी राष्ट्रवादीहरू चाहिँ मलाई खुसी के लाग्छ भने राष्ट्रवादी नेपालीहरू तपाईँहरू जस्ता मिडिया हुन्।
अब यहाँ सुन्नु, उहाँले धेरै बोलिसक्नुभयो उहाँले, अब तपाईँ एकछिन आराम गर्नु, आराम गर्नु।
बोल्न तपाईँ आराममा गर्दिनँ म, किन नेपाल राष्ट्रलाई वैदेशिक शक्तिको चक्रव्यूहबाट मुक्त नपारेसम्म म चाहिँ आराम गर्ने बेला हाम्रो छैन।
अब के छ भने उहाँहरूको उहाँहरूको एजेन्डा भनेको यो देशमा राजा ल्याउनु।
हेर्नु,
हेर्नु,
हामी किन आराम गर्छौँ?
अब त्यो
राजा बरु तपाईँलाई नेपाली नागरिक बनाउँछु भने, राष्ट्रवादी नेपाली बनाउँछु भने मैले
जुन राष्ट्रवादी भन्ने कुर्निराखेको छ नि अहिले विभिन्न, हाम्रो ज्ञानेन्द्र साई पनि राजा बन्छ तपाईँको जुन अभियन्ता छ नि बालकृष्ण नेउपाने, उहाँ ज्ञानेन्द्र साई लगायतका अस्मिता भण्डारी लगायतका मान्छेहरू यो गणतन्त्र संहिता
हाम्रो सभ्यता विकास गर्नु, हाम्रो धर्म संस्कार संस्कृति बचाउनु, यो चाहिँ राजा ल्याउनु हो। उहाँहरूले गुठी विधेयक हेर्नुहोस्, हाम्रो दबाबमा होइन गुठी विधेयक खारेज गरे, उहाँले गुठी विधेयक ल्याएन अस्ति, के हो गुठी विधेयक? अनि उहाँले नेपाल बचाउने, राष्ट्र बचाउने कुरा गर्ने उहाँले अझ भने
एउटा पार्टीले गलत गर्यो भने सबैलाई गर्ने।
कम्तीमा तपाईँले नोट अफ डिसेन्स कहीँ लेख्नुभयो?
मैले विरोध गरेको छु,
तपाईँले विरोध होइन, तपाईँको पार्टीले कहाँ विरोध गर्यो?
पार्टीले त गरेको छैन नि।
पार्टीले गर्नु भने त मैले गरिसकेको छु।
अनि हो त्यसकारण यो हो।
राजेन्द्र श्रेष्ठले तपाईँको पार्टीका सहअध्यक्षले तपाईँको सहअध्यक्षले त्यहाँ गुठे विधेयकको विषयमा भाषण गरेको छ माइतीघरमा मण्डलामा।
अब तपाईँले भनेको उत्तर क्रमशः उहाँले दिँदै हुनुहुन्छ है मिडियालाई साँच्चै। उहाँ हो ल हेर्नु, यसले के पुष्टि गरे, उहाँ नेपाली हुनुहुँदो रहेछ, नेपाली चाहनुहुन्छ।
अनि तपाईँको राजेन्द्र श्रेष्ठको नाम लिनु, उहाँले त अभिव्यक्ति दिनुभएको छ, उहाँ आफैले राजतन्त्र फर्किन सक्छ भन्ने किसिमको अभिव्यक्ति टेलिभिजन अन्तर्वार्तामै दिनुभएको छ नि।
तर
होइन, उहाँले कसले के अभिव्यक्ति दियो मलाई कुरो भएन, तर उहाँको कुरो के हो भने काङ्ग्रेस कम्युनिस्टले अहिले जुन गणतन्त्र संहिता कार्यान्वयन गर्न खोजेका छैनन्, अधिकार जुन संविधान संशोधनको लागि हामी एक वर्ष भयो सरकारमा गएको लिखित सहमति गरेर अहिले पनि संविधान संशोधनको प्रक्रिया नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले प्रधानमन्त्री केपी ओलीले बढाउन सकेको छैन। यही अवस्था रह्यो भने र सरकारको गतिविधि पनि तपाईँको निराशजनक अवस्थामा छ।
होइन ठिक छ, मैले अघि सोधेको प्रश्नको उत्तर तपाईँले दिनु भएन।
यो अवस्थामा राजा आउन सक्छन्, राजावादीहरूले चलखेल गर्न सक्छन् भन्ने कुरो, तर तपाईँ लेख्नुहोस् नेपालमा राज संस्था फर्किँदैन।
एकछिन,
राज संस्था तपाईँको आर्यघाटमा गइसकेको छ। आर्यघाटमा गइसकेको राज संस्था कहिलेकाहीँ मान्छे मरेपछि के हुन्छ भने मान्छे वैधानिक तरिकाले कालाएर मऱ्यो भने त्यति तर्साउँदैन भन्छन्, कोही झुन्डेर मर्छन् नि, बिचैमा मर्छन् नि, उमेर हुँदा हुँदै आत्महत्या गर्छन्। त्यस्तो अवस्थामा के हुन्छ भने तपाईँको तर्साउँछ अरे क्या। राजा नचाहँदा नचाहँदै आफ्नै बुद्धि आफ्नै क्षमता राज्य सञ्चालन गर्न नसकेर दरबारमा पत्रकार सम्मेलन गरेर भागे, राजासँग आँट हिम्मत भएन।
जस्तो अघि उहाँले एकछिन एकछिन एकछिन
राजाको इतिहास हेर्नु न तपाईँको हरेक चाहिँ युद्ध गरेका पनि छन्, लडाइँ गरेर हरेकमा।
अनि त्यो विषयमा उहाँले राजसत्ता पनि भन्नुभएको छैन।
मैले भन्न खोजेको कुरो के हो भने राजाको धङधङ्गी जुन तर्साउन आउँछ नि मान्छे मरे, त्यही मात्र हो।
एकछिन एकछिन एकछिन,
यो राजा आउने कुरो, हिन्दू राज्य हुने कुरो, धर्मनिरपेक्ष संहिता चाहिँ नहुने कुरो हो। किनभने समाजवादी पार्टीको जन्म भइसकेको छ गणतन्त्र संहिता धर्मनिरपेक्षको तपाईँको रक्षाको लागि।
ठिक छ ठिक छ।
यदि यो विषयमा
अब यो विप्लव र सरकार बिच जुन भिडन्त भएको कुरा छ नि, यसमा अघि उहाँले कुरा उठाउनु त्यो विषयमा भन्नुहोस् भनेको सरकारको के छ अब आगामी दिनमा कार्य?
हजुर मुख्य गरी के छ भने अब यो देशमा हिंसाले तपाईँको यो मुलुकको आर्थिक समृद्धि, सामाजिक समृद्धि, राजनीतिक अधिकार प्राप्त हुन सक्दैन। किनभने
इन्काउन्टर गरेको सरकारले, सरकारको निर्देशनमा इन्काउन्टर गरिएको भनेर बाहिर आइरहेको छ नि कुरा।
इन्काउन्टर गरेको हो भने त्यो कुरो गलत छ। किनभने लोकतन्त्रमा गणतन्त्रमा कुनै पनि दललाई प्रतिबन्ध लगाउनु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, यदि प्रतिबन्ध लगाउनु हुँदैन भनेर मान्छे मार्ने काम पनि विप्लवबाट हुनु भएन। जुन आतङ्क फैलाउने कुरो, बम राख्ने कुरो, जुन बम बारुदको तपाईँको चाहिँ विस्फोटन गराउने कुरो जुन विप्लव समूहले गरेका छन्, यो कुरो गलत छ। उहाँको एजेन्डा के छ राख्न सक्नु पर्यो, जनतामा जानु पर्यो। लोकतन्त्रमा वैधानिक बाटाहरू छन् अपनाउनु पर्छ क्या, कानुनी बाटाहरू अपनाउनु पर्छ भने राज्यले पनि कुनै पनि दललाई प्रतिबन्ध लगाउनु हुँदैन। तर प्रतिबन्ध लगाउनु हुँदैन भने हिंसा हत्यामा लाग्नु हुँदैन। हिंसा हत्याबाट यो देशको मुक्ति हुँदैन भन्ने कुरो त्यत्रो 17,000 मान्छे मारेका माओवादी पार्टी अहिले के छ भने मूलधारको राजनीतिमा अन्तिममा आउनु परेको छ। त्यस कारणले विप्लवले पनि के गर्नु पर्यो, हतियार छोड्नु पर्यो र वार्ता गर्नु पर्यो। सरकारले पनि प्रतिबन्ध फुटाएर के माग हो त विप्लवको, विप्लव पार्टीको त्यो कुरोलाई जायज मागलाई पुरा गर्नु पर्यो।
ठिक छ ठिक छ, अब यो विषयमा
वार्ताको टेबलमा आएर मात्र समस्याको समाधान हुन सक्छ। कुर्लिएर उफ्रिएर समस्या समाधान हुँदैन। गलत कमजोर छन् त्यसको विरोध गर्नुपर्छ।
हुन्छ। अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। गोविन्द बोहराजी, जस्तो तपाईँले राजनीतिको विभिन्न समस्याहरू, विकृति विसङ्गतिको बारेमा यहाँ कुरा पनि राख्नुभयो, अबको राजनीतिक निकास चाहिँ के?
हजुर, म सबभन्दा ठुलो निकास के देख्छु भने पहिलो निकास राष्ट्रवादी नेपालीहरूको एउटा राउन्ड टेबल बसौँ।
हजुर,
नेपालको अबको आइडियोलोजी के हो, नेपालको चाहिँ कम्तीमा 100 वर्ष थोरैमा है, त्योभन्दा बढीको लागि चाहिँ नेपालको मार्गचित्र बनाउनु पर्नेछ, जसलाई हामीले राष्ट्रिय नीति भनेका छौँ। आज 2007 सालभन्दा पछि राष्ट्रिय नीति नभएको कारणले गर्दा यो चार चारवटा राज्य व्यवस्था आए पनि नेपाली जनताको चाहिँ मुक्ति नभएको त्यहाँ हो र झन् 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 विदेशीहरूको चक्रव्यूहमा परेको प्रमाण भएका कारणले पूर्व राजा ज्ञानेन्द्रदेखि राष्ट्रवादी नेपालीदेखि उहाँहरू जस्ता चाहिँ अब राष्ट्रवादी यदि अहिले उहाँले दाबी गर्नुभएको छ त्यो हो भने पार्टी छोडेर आउनुहुन्छ होला, नभए पार्टीलाई सुधारमा ल्याउनुहुन्छ होला। यो सम्मिलित एउटा चाहिँ राउन्ड टेबल बसौँ, यसले नेपालको दीर्घकालीन मार्गचित्र बनाऊ। त्यो मार्गचित्रको आधारमा राज्य व्यवस्था कस्तो हो नि बस त्यो हुनसक्छ नम्बर 1। अर्को निकास के हुनसक्छ भन्दा उहाँहरूको पार्टीले पहल कदमी लियो भनेको, सरकारले पहल कदमी लियो भने संविधानमा जनताको असन्तुष्टि छ, यो संविधानलाई अनुमोदन गर्न जनतामा आओस्, अहिले पनि जनतामा आओस् र जनताले भनेको संविधानका संशोधनका विषय के हुन् जनतासँग सुझाव मागियोस्, त्यो सुझावलाई संविधानमा चाहिँ संशोधन गर्न आओस्। यो अर्को निकास। अर्को निकास के हो त भन्दा अब यो चाहिँ अलिकति गाह्रो, हामी जस्तो राजनीतिक पार्टीहरू सत्तामा पुग्यो भने त हामी गरि नै हाल्छौँ।
यो नागरिकता तुरुन्तै चाहिँ अहिले संसदबाट रोक्ने मात्र होइन, एउटा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने। अहिलेसम्म भनेको विशेष गरी 2064 सालसम्म वितरण गरेका नागरिकता छानबिन गरेर वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि मात्रै जनमत सङ्ग्रह गर्ने। त्यसमा 2036 सालमा सूर्यबहादुर थापाले पनि इन्डियनलाई नागरिकता वितरण गरेका छ, त्यो बेलादेखिकै नागरिकता छानबिन गरौँ, वास्तविक नेपाली र गैर नेपाली छुट्याउँ अनि जनमत सङ्ग्रहमा जाउँ। राज्य व्यवस्था कुन हुने, संघीयता ठिक कि धर्मनिरपेक्षता ठिक कि, अथवा नेपाल चाहिँ कुनै देशलाई भाडामै दिने हो भने पनि जनमत सङ्ग्रह गरौँ, वास्तविक नेपालीले गरौँ निकास। यो होइन। अर्को निकास भनेको मैले अन्तिममा बोलेँ, अर्को निकास भनेको वैदेशिक शक्तिका 29वटा संरचना सार्वजनिक गरेका छौँ, त्यो हामी ध्वस्त गर्छौँ।
एनजिओ आइएनजिओको
एनजिओ त्यो पनि छ, एनजिओ आइएनजिओदेखि लिएर नेपालमा चाहिँ फसाउने अघि भनेको गलत नीति निर्माण गर्ने सम्पूर्ण संरचना छन्। ती संरचना ध्वस्त गर्नलाई हामीले 25 बुँदे राजनीतिक कार्यदिशा लिएर आएका छौँ। त्यो पुरा गर्नलाई आम नेपालीहरू चाहिँ हाम्रो पार्टी नेपालमा सम्मिलित हौँ र हामी निकास दिन्छौँ। पुराना सम्पूर्ण गलत निर्णय गर्नेहरूलाई ठेगान लाउने दायित्व तपाईँ र हाम्रो निकासी हो।
अब मुख्य कुरो उहाँले राष्ट्रवादी पार्टी अथवा समूह ग्रुप एक हौँ भन्नुभयो। अब उहाँले यो मुलुकका दलहरू, राजनीतिक दलहरू जुन हैसियतमा आएका छन्, ठुलो त्याग, तपस्या, बलिदानी, सङ्घर्षबाट आइपुगेका छन् जुनै पार्टी पनि, यो कुरो उहाँको गलत छ। जुन राष्ट्रवादी पार्टी समूह भनेको के हो? यो देशका हामी कोही समाजवादी पार्टीमा राजनीति गरेका छौँ, कोही काङ्ग्रेसमा गरेका छौँ, कोही एमालेमा गरेका छन्, केही माओवादीमा गरेका छन्, विभिन्न विचार फरक भयो भने ती चाहिँ राष्ट्रवादी भएनन्।
राष्ट्रवादी पार्टी भनेको हाम्रो 25 बुँदे मुद्दा, वैदेशिक शक्ति 29वटा मुद्दा जो सार्वजनिक गर्यौँ, राष्ट्रवाद भनेको त्यो राजनीतिक मुद्दा हो हामीले भनेको।
हामीलाई चाहिँ राष्ट्रको माया छैन जस्तो कुरो गर्नुभयो उहाँले। राष्ट्रवादी समूह एक हुने भनेको के हो, यो कुरो मैले बुझ्न सकिनँ। र यो देशमा आएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र संविधान
तपाईँलाई पनि आह्वान गर्नुभयो उहाँले,
होइन, मैले त हाम्रो मुद्दा नै छोडेँ, एउटा मुद्दा क्रिएट गर्नलाई तपाईँहरू पनि आउनुहोस् भने नयाँ मुद्दै क्रिएट गरौँ न, होइन?
आएको छ नि, यसको विरुद्ध बोल्ने अधिकार छैन। तपाईँको उहाँले जति नै कुरोले पनि तपाईँको यो देशलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष ब्याक हुने अवस्था छैन।
अघि उहाँले भन्नुभयो नि त होइन, सुन्नु न, यो नेपाली जनतालाई साक्षी राखौँ न, मैले भनेको ब्याक हुने अवस्था छ कि छैन, होइन?
मल्टी पार्टी सिस्टम जुन छ, अब हेर्नु, अब त्यो त
नागरिकता छानबिन गरौँ र नेपाली जनताकोमा साक्षी राखौँ। पहिला त नागरिकता छानबिन गरेर होइन, म सहमति नै कुरो, तपाईँ पनि असन्तुष्ट त हुँदो रहेछ।
तपाईँको कुरोमा मैले अघि काटेँ, म बोलिरहेको छु, मेरो कुरो सुन्नु, तपाईँको पालो गइसक्यो। हामी केही बुँदामा असहमति छौँ भन्दैमा यो व्यवस्थाप्रति असहमति छैन। केही पार्टीका राजनीतिक दलका नेताहरूले कुनै पार्टीले सरकार चलाउन सकेन, केही मन्त्रीहरूले मन्त्रालय चलाउन सकेनन् भन्दैमा यो व्यवस्थामाथि व्यवस्थै समाप्त भयो।
सरकारमा त हुनुहुन्छ फेरि तपाईँहरू,
हामी त संविधान संशोधन गर्न गएको, सहमति गरेका छौँ, शर्तसहित गएका छौँ, लिखित सहमति गरेका छौँ।
होइन, संविधानै त अपरिवर्तनीय तपाईँहरूले बनाउनु भएको छैन भने
केही धाराहरू संशोधन छ तपाईँ गर्नुपर्ने आवश्यक।
होइन, हामीले भनेको राष्ट्रवादी सबभन्दा मिल्ने कुरा, हाम्रो मुद्दा पनि हामीले छोडौँ, एबिसिडी पार्टी उहाँहरूको मुद्दा पनि छोडौँ।
सङ्घीयतामा यो मुलुकलाई लैजानु भने तपाईँको अधिकारविहीन प्रदेशहरूको खारेज गर्नु पर्यो, अधिकार सम्पन्न प्रदेशहरू, स्वायत्त प्रदेशहरू निर्माण गर्नु।
यसमा जनताको सुझाव लिँदा तपाईँलाई के आपत्ति हुन्छ ल मलाई भन्नुहोस्।
उहाँले
जनताको लिने त जनताको सुझाव लिने, जनताको जाने भने त चुनाव निर्वाचन प्रणालीबाट जाने, निर्वाचनबाट जाने।
होइन, जनतामा जाउँ न, निर्वाचनमा त प्रमाणित तपाईँहरूले के ग्यारेन्टी भन्नु,
तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर जनतासँग सुझाव लिँदै हिँड्ने कुरो आउँदैन। एउटा हुन्छ नि, मान्छेको हरेक कुरोको समय आउँछ नि, तपाईँको हरेक कुरोको समय आउँछ नि त, ठाउँ हुन्छ नि त, जतिखेर मन लाग्यो त्यतिखेर हुन्छ।
किन नेपाली जनताको आवश्यकता हो भने तपाईँले चुनावमा भन्नुभयो एउटा, पार्टीमा घोषणा गर्नुभयो एउटा, लागू गर्नुभयो अर्को, होइन? अहिलेसम्मको सबै पार्टी भन्ने एउटा गर्ने एउटा, चुनावलाई त रणनीति प्रयोग गरी चुनाव जित्नै नसक्ने अवस्था बनाएको कारणले वास्तविक नेपाली जनताकोमा छलफल बहसमा जाउँ न, जनताबाट लिउँ न त त्यो मुद्दा, तपाईँहरूको पार्टीले मात्र किन लिने?
त्यही त हाम्रो पार्टीले निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ हामीले भनिरहेको छौँ। होइन, त्यो त निर्वाचन प्रणाली परिवर्तन गर्ने
जनताबाट चाहिँ
जनता माझमा जान सक्नुहुन्न, जनता माझमा जान
कुरो हो। हजुर, जनतामा जान हामी सक्दैनौँ भनेको छैन, तर त्यो कुरो त एउटा वैधानिक तरिकाले जाने हो नि त। अब तपाईँको केही कुरो कमजोरी होला, समस्याहरूलाई समाधान गर्ने, जस्तै निर्वाचन प्रणालीले उहाँले भने जस्तै खर्चिलो छ, एउटा मेयर चुनाव उठ्न अथवा सांसद उठ्न करोडौँ रुपियाँ खर्च गर्ने परिस्थिति अवस्था छ। त्यस कारणले यो निर्वाचन प्रणालीको कारण यो देशमा भ्रष्टाचारहरू बढिरहेको छ। यो देशमा तपाईँको जुन किसिमका यी विसङ्गतिहरू, विकृतिहरू बढिरहेको छ, यसको अन्त गर्न आवश्यक छ। निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। त्यस कारणले हाम्रो पार्टीले यो कुरो पनि संविधान संशोधनको मार्फत निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने कुरो, तपाईँको अहिले जुन छ नि तपाईँको जातीय पहिचानलाई स्वीकार्ने कुरो, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी व्यवस्था लागू गर्ने कुरो, विभिन्न कुराहरू छन्। तर मैले भन्न खोजेको कुरो, यो संविधान जारी भएको छ, यो संविधानलाई हामीले हिजो जलाएका थियौँ, हामीले च्यातेका पनि हौँ। तर मुख्य कुरो के भने संविधान संशोधन गर्ने। तर संविधान संशोधनको नाममा म फेरि कुरो दोहोऱ्याउँछु, केही पार्टीका केही राजनीतिक दलहरूले यो सरकारको नेतृत्व गर्न सकेनन्, काङ्ग्रेस कम्युनिस्टले भन्दैमा यो व्यवस्था नि अब सकियो भन्ने कुरो होइन। हामीले 250 वर्षसम्म राज संस्था हेऱ्यौँ, 30 वर्षसम्म पञ्चायती व्यवस्था हेऱ्यौँ, 104 वर्षसम्म हामीले राणाहरूलाई हेरेका हौँ भने एक वर्ष मात्र हुँदैछ तपाईँको यो संविधान जारी भइसकेपछि, भनौँ न अहिले सरकार भएको एक वर्ष डेढ वर्ष हुँदैछ, तर यो पार्टीले सरकार चलाउन सकेन, देश चलाउन सकेन भने अरू पार्टी हामी जन्मेका छौँ, पार्टीहरू जन्मिरहेका छन्, व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने होइन।
ठिक छ, हस्।
होइन, म तपाईँलाई लास्टै केही कुरा भन्छु।
र यो मुलुकको निकासको लागि के छ भन्दा अब तपाईँको यो मुलुकलाई अब समाजवादीमय बनाउनु पर्ने आवश्यकता छ।
यो मुलुकको तपाईँको भनौँ विभिन्न समस्याहरू, कुप्रथा, कुसंस्कार, कुसंस्कृति, बेरोजगारी समस्या लगायत विभिन्न समस्याहरू देशले झेलेको छ। यो मुलुकले प्राकृतिक प्रकोपहरू पनि झेलिरहेको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ समाधान गर्नको लागि, यो मुलुकमा रहेका यावत समस्याहरू समाधान गर्नको लागि समाजवादी पार्टी नेपालको जन्म भइसकेको छ। अरूको विकल्प छैन, अरूबाट चाहिँ जम्मैले हेरिसके।
हस् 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 हस्, यहाँ दुवैजनालाई समय संवादको लागि धेरै धेरै
अनि मेरो अन्तिम कुरा के हो भने प्रचण्डले एउटा गल्ती, अहिलेको भावी नेतृत्व सम्भावित देखिन्छ, उहाँ नेपालको पेरिफेरीमा अहिलेसम्म राजनीतिमा हुनुहुन्छ। यो नेपाल चक्रव्यूहमा परेको कुरा उहाँले पनि कहाँ स्वीकार्नुभयो भने अस्ति मदन भण्डारी जन्मेको दिनमा उहाँले दरबार हत्याकाण्ड हामीलाई थाहा छ, कारवाही गर्न सकेनौँ, उहाँले त्यो कारवाही गर्ने ठाउँमा हामी रहेनौँ भन्नुभयो। जबकि पार्टीको चाहिँ सत्ता, उहाँको चाहिँ सत्ता पार्टी सत्तामा छ, सरकार चलाइरहनु भएको छ। उहाँहरूकै मदन भण्डारीको हत्यारा पत्ता लगाउन चाहिँ हामीले पत्ता लगायौँ, घोषणा गर्न सकिरहेको छैन, हामी त्यस्तो ठाउँमा रहेनौँ भन्नुभयो होइन। नेपालको दरबार हत्याकाण्डदेखि लिएर उहाँको पार्टीकै नेता मान्नुपर्छ अहिले हामीले, त्यो हत्याकाण्ड सार्वजनिक गर्ने ठाउँमा अझै हामी पुगेनौँ भन्नुको अर्थ हो नेपालको सत्ता चलाएर पनि त्यो घोषणा गर्न नसक्ने ठाउँ भनेको त यो विदेशीको सत्ता भन्ने प्रमाणित हुन्छ। यसलाई चिर्नु यो नेपाल चक्रव्यूहमा परेको परिणाम हो। राष्ट्रवादी नेपालीहरू विदेशीहरूको यही चक्रव्यूह जो प्रचण्ड स्वयंले चाहिँ भने, प्रचण्डले अर्को झुट कहाँ बोले भने मदन भण्डारीको हत्यारा अमर लामालाई उहाँको कार्यकर्ताले मार्या हो, उहाँको कार्यकर्ता, म साक्षी छु। काठमाडौँ उपत्यकाको विशेष ब्युरो प्रमुख दिलीप प्रजापति उर्फ भीष्मले समातेर चाहिँ उहाँहरूको पार्टी हेडक्वार्टरमा हेटौँडामा लान खोज्दाखेरि चाहिँ किर्तिपुरमा आर्मीले चेक गर्दाखेरि चाहिँ त्यहाँ गोली हानेर मारेको छ माओवादीले। प्रचण्डले अस्ति के झुट बोले यत्रो सार्वजनिक मिडियामा, तपाईँहरूको मिडिया पनि हुनुहुन्थ्यो, के झुट बोले भन्दा अमर लामालाई चाहिँ यहाँ मारिदिए हत्याकाण्ड लुकाउन भने। यो यसमा प्रचण्ड चाहिँ के हो त? उसो भए प्रचण्ड त्यो बेला चाहिँ सिआइएको एजेन्ट थिए, पार्टीको अध्यक्ष चाहिँ प्रचण्ड पनि अर्कै व्यक्ति थिए क्या हो? त्यसकारण यो देश विदेशीको चक्रव्यूहमा परेको छ। राष्ट्रवादी नेपालीहरूले चक्रव्यूहबाट चाहिँ तोड्ने आँट नगर्ने हो भने हामी सिद्धिन तयार हौँ। 3 करोड नेपाली राष्ट्रवादीहरू आत्मदाह गर्न तयार हौँ।
हस्, यहाँ दुवैजनालाई धन्यवाद धेरै धेरै।
तपाईँको लोकप्रिय यो PNP media टेलिभिजनमा ल्याएर समाजमा राजनीतिक सन्दर्भमा दर्शक सामु अथवा श्रोता सामु ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार समितिको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
नमस्कार।